सुमना श्रेष्ठ जे कुरा बाहिर बसेर गरिराख्न खोज्नु भएको छ, स्वर्णिमले यहाँ रासोपामा बसी बसी गरिराख्नु भएको छ।
मलाई म्याथ एकदम मनपर्छ भने होइन तिमीले यो लिट्रेचरै पढ्नुपर्छ भन्ने, पेन्टिङ मनपर्छ भने होइन तिमीले यही गर्नुपर्छ भन्ने, त्यो संस्कारबाट अलिकति फरक पृथक भएर सोच्ने हो भने चाहिँ यो कलेक्टिभ लिडरसिपमा जानुपर्छ भन्ने हो।
तपाईँको उभिने ठाउँ चाहिँ कहाँ हो आजको दिनमा?
राजनीतिक रूपमा आइसकेपछि जहिले पनि त्यही हुनुपर्छ भन्ने कुरामा चाहिँ मलाई विश्वासै लाग्दैन।
पार्टी सभापति बनियो भने प्रधानमन्त्री बनिन्छ, महासचिव बनियो भने एकदम पावर होल्ड गर्न पाइन्छ भन्ने स्विच तिजबाट चाहिँ रासोपा पनि मुक्त भएको देखिएन।
अहिलेसम्म त देखेको छ। देशभित्र भएको नै वर्गले यो काम गर्ने गरिखाने वर्गले नै मतदान गर्न नपाउने हो भने त त्यो त लोकतन्त्रको उपहास हुन्छ। दार्चुलाबाट कतिजना हुनुहुन्छ, 165वटा पनि नचाहिन सक्छ होइन, त्यो रेजिस्ट्रेसनको आधारमा 40वटा मात्र बक्स भए पनि हुनसक्छ।
एउटा यस्तो क्रान्ति जसका असङ्ख्य छोराछोरी छन् तर कोही बाबुआमा छैन जस्तो के, यस्तो असङ्गठित विद्रोहहरूको परिणाम त सोचेको जस्तो आउँछ भन्ने के छ र?
त्यो विद्रोहको मर्म चाहिँ नि अर्गनाइज ग्रुपहरूले त रियलाइज गर्नुपर्छ नि त। महावीरजीको त्यो एकदम ट्रान्सपेरेन्सी त मलाई गजबै लाग्छ। ज्ञापन पत्र दिँदाखेरि तपाईँहरू नै चुनाव जितेर आउनु, अझ मेरो पनि केही रिक्वायरमेन्ट्सहरू छ राखेर जानु भनेर। हर्कजी हुनुहुन्छ, हर्क साम्पाङ, उज्यालो नेपाल पार्टी, बालेनको भयो, त्यसपछि रासोपा भयो, अनि यो जेन्जीहरूको विभिन्न जुन समूह भयो होइन, यो सबै चाहिँ नि यो बन्द सूची अगाडि एक लेभलको एकदम स्ट्रङ प्रयास हुँदैछ।
हर्क साम्पाङ
हेरौँ
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
के भयो फेरि।
होइन, इन्टरभ्यू सुरु हुनुभन्दा पहिला म खोक्छु भन्नुभन्दा अब बाँकी पनि खोक्ने नै हो कि। सुरु गरौँ।
नाइस प्ले फर्स्ट गरौँ, ल सुरु गरौँ।
सुरु भइसक्यो खासमा। अब तपाईँले स्वागत मैले तल अघि बाटोमै गरिसकेँ हो होइन,
हो
त धेरै पछि तपाईँसँग बस्यो सुमना श्रेष्ठजी।
हजुर,
यहाँ हाम्रोमा आउने गेस्टको के हुन्छ भने चाहिँ ल नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलजी अथवा कङ्ग्रेसका महामन्त्री गगन थापाजी हुन्छ होइन। अनि तपाईँकोमा के लाउने? अघि मैले यसो फोन यता मोबाइलको सुमना श्रेष्ठ आरएसपी भनेर सेभ गरेर छु क्या पहिलो नम्बर तपाईँको है, चेन्ज गरेको रहेछ। हिजो हिसिला यमीको एउटा स्ट्याटस आयो, यसो उहाँको प्रोफाइलमा गएर हेरेको अनि हिसिला यमी नेपाल समाजवादी पार्टी के राख्नु भएको रहेछ कि। पार्टी चेन्ज चाहिँ उहाँले गरेको अस्ति कति भइसक्यो, प्रगतिशील पार्टीमा आइसक्नु भयो नि त उहाँ त, तर उहाँको फेसबुकमा ट्विटरमा केहीमा चेन्ज भएको छैन पार्टी होइन। अनि मेरो नम्बर सेभ गरेको भने सुमना श्रेष्ठ आरएसपी रहेछ। तपाईँ आरएसपी छोडेको त कति भइसक्यो? 2 महिना
3 महिना भयो होला, समथिङ लाइक that.
3 महिना भइसक्यो। अर्को पार्टीमा जाने बेला भइसक्यो कि अर्को पार्टीहरूले बनाउने केमा लागिराख्नु भएको छ तपाईँ?
अहिले त यो एउटा चाहिँ नि इलेक्सन फोकस भएर एजेन्डाजहरू र दोस्रो चाहिँ नि यो वैकल्पिकहरूलाई मिलाउने यात्रामा छु। ट्राई अटेम्प्ट।
तपाईँले मिलाएपछि त्यो वैकल्पिक हुन्छन् कि वैकल्पिकहरूलाई छानी छानी मिलाउने हो? यी चाहिँ वैकल्पिक हुन्, यिनलाई मिलाउनुपर्छ, ल ल यसमा पुराना चाहिँ मिसिनु हुन्न भन्ने टाइपको नि।
यस्तो एउटा कुरा चाहिँ नि जो व्यक्तिहरूबाट अथवा जुन संस्कारबाट निकास भएको छैन, जुन संस्कारको विरोधमा थियो 23 र 24 गते, त्यो संस्कारै चाहिँ नि कन्टिन्यू नहोस् भन्ने हो। त्यसैले 3-4वटा कुरा चाहिने रहेछ। एउटा चाहिँ नि पब्लिक ट्रस्ट। सो पब्लिकले कसलाई चाहिँ नि ट्रस्ट गर्छ निकास दिनको लागि outside the existing mainstream एउटा भयो, त्यसपछि कम्पिटेन्सी भयो होइन, र तेस्रो चाहिँ नि एकदम इम्पोर्टेन्ट चाहिँ नि करिश्मा। यो तिनवटा चाहिँ नि इम्पोर्टेन्ट रहेछ। सो हरेक कोही पनि मान्छेसँग यो तिनैवटा हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। So it's a combination. त्यसैले यो डिस्ट्रिब्युटेड लिडरसिप मोडालिटीमा जानुपर्छ भनेर
कम्पिटेन्स, करिश्मा,
र ट्रस्ट, पब्लिक ट्रस्ट
त्यस्तो भएको मान्छेहरूलाई जोड्ने,
त्यो जोड्यो भने राइट कम्बिनेसन जस्तो लाग्छ।
त्यस्तो मान्छे कसरी खोज्ने यस्तो बेलामा?
मान्छे, व्यक्ति अथवा समूह, एउटा त ट्र्याक रेकर्डले होला होइन, अर्को एक लेभलको पब्लिकसँगको इन्टरेक्सन गर्दाखेरि पनि थाहा हुन्छ। सोसियल मिडिया एउटा इन्डिकेटर हो त्यसको होइन, र त्यसपछि जो म मात्र होइन एउटा समूह नै लागि परेका छौँ, यो चाहिँ मिलाउनुपर्छ है भनेर It's a collective decision.
Report card सुनाउनु त कहाँ पुग्यो त मिलाउने, अहिलेसम्म त प्रोग्रेस कहाँसम्म पुग्यो भन्नु त?
प्रोग्रेस भन्दा पनि यसमा म्यासिभ लर्निङ चाहिँ नि भएको छ। एउटा रियलाइजेसन चाहिँ के भएको छ भन्दाखेरि सबैजनाले आफ्नो स्ट्रेन्थबाट निगोसिएट गर्ने रहेछन् होइन, which is ठिकै छ। तर यो 23 र यो रेगुलर परिस्थिति होइन नि होइन, रेगुलर परिस्थिति पार्टी प्रवेशको परिस्थिति होइन। यो 23 र 24 गते पछिको यो म्यान्डेटलाई इलेक्सन भएको छैन। यद्यपि 23 र 24 गतेले के ल्यायो त्यसको अङ्गीकार गर्ने समूहहरूको मानसिकता र कसरी हेर्छन् र अबको निकास के हो, त्यो क्ल्यारिटी भन्दा पनि अहिले चाहिँ नि मोस्टली मेरो स्ट्रेन्थ यो छ, उसको विकनेस यो छ भन्ने नेगोसिएसन पाटोमा जाँदाखेरि चाहिँ नि धेरै फलदायक भएको छैन होइन। त्यसकारण एक्सपेक्टेसन चाहिँ के हो भन्दाखेरि फर्स्टमा कन्ट्रीलाई राखेर हेरौँ। यो वैकल्पिक राजनीति गर्ने मान्छेहरूको लागि, समूहहरूको लागि एउटा एकदम ठुलो धेरैजनाको बलिदानबाट आएको एउटा अवसर पनि हो, एउटा निकास दिने देशलाई। सो त्यो निकासको रूपमा निकासमा मैले के कन्ट्रिब्युट गर्न सक्छु भनेर हेर्ने वातावरण चाहिँ नि हामीले मिलाउन खोज्दैछौँ, एउटा त्यो। दोस्रो, जसको स्ट्रेन्थ जसमा हो त्यसैमा कन्ट्रिब्युट गर्ने हो, त्यो पर्सपेक्टिभबाट चाहिँ नि मिलाउन खोजेछ। यो पदीय व्यवस्थापन यो त्यो त्यो गऱ्यो भने त एकदमै जुन कुराको विरोध गरिएको छ नि होइन, जे कुरा पनि भागभन्डा गर्छ भनेर, त्यो भागभन्डा भन्दा पनि मैले कहाँ कन्ट्रिब्युट गर्न सक्छ, मेरो टिमले कहाँ कन्ट्रिब्युट गर्न सक्छ, त्यो पर्सपेक्टिभ चाहिँ नि ल्याउन हामी खोज्दैछौँ।
खोजिहाल्छन् नि पद भागभन्डा त नेपालमा संस्कृति पनि भइसक्यो, मान्छेको सामान्य नेचर पनि हो यो, के के र के पदमा म बसौँ, अर्कोले के पद पायो भन्ने होइन। यो क्रममा नि जस्तो एक महिना जति अगाडि म स्वर्णिम वाग्लेसँग एउटा अनौपचारिक कुराकानीमा थिएँ, उहाँ चाहिँ सुनाइराख्नु भएको थियो हामी यो वैकल्पिक विभिन्न शक्तिहरूलाई जोड्ने, अहिले तपाईँले भनेकै खालको ट्र्याकमा हामी कुराकानी गरिराखेका छौँ, छिटै नतिजा पनि आउँछ होला भन्नु त विवेकशील लगायतको केले त उहाँले जोडेर पनि हेरिसक्नुभयो होइन। त्यो देख्दाखेरि लाग्यो सुमना श्रेष्ठ जे कुरा बाहिर बसेर गरिराख्नु खोज्नु भएको छ, स्वर्णिमले यहाँ रासोपामा बसी बसी गरिराख्नु भएको छ, अनि तपाईँ रासोपामै बसिरहेको भएदेखि के हुन्थ्यो भन्ने पनि मनमा आएको थियो क्या।
एउटा चाहिँ यस्तो, म पोलिटिक्समा राजनीतिमा लागेको नै केही परिवर्तन गर्छु भनेर हो होइन। स्टेटस कोबाट, स्टेटस को विचारबाट चाहिँ नि हुन्छ, परिवर्तन हुन्छ जस्तो लाग्दैन। स्टेटस कोमै बस्यो भने कुनै पोजिसन अफ पावरमा पुगिन्छ, तर मैले खोजेको होइन अथवा मसँग रिलेट गर्ने समुदायले खोजेको चाहिँ नि एकदम ऱ्यापिड ट्रान्सफर्मेसन हो र परिवर्तन हो। त्यो परिवर्तन चाहिँ स्टेटस कोबाट हुँदैन।
रासोपामा बसिराख्नु भनेको स्ट्याटस को हो?
राष्ट्रमा बसिराख्नु स्टेटस को भन्दा पनि मेरो भ्याल्यु सिस्टममा होइन, मलाई लाग्छ अहिलेसम्मको हाम्रो राजनीति एकदमै अहिलेको जुन इन्भाइरोमेन्टमा आइपुगेका छौँ त्यो इन्भाइरोमेन्ट आइपुग्नुमा तपाईँले डिग डाउन गर्दै जाने हो भने चाहिँ नि रियलाइजेसन नभएको हो कि एउटै व्यक्तिले सबै गर्न सक्दैन, टिम चाहिन्छ। टिम पनि एकदम सानो टिमले होइन, ब्रडर टिम चाहिन्छ। यो सामूहिक नेतृत्वको जुन कन्सेप्ट छ नि त्यो भनेको बेसिकली म यो पढाइमा पनि लागु हुन्छ कि मलाई म्याथ एकदम मनपर्छ भने होइन तिमीले यो लिट्रेचरै पढ्नुपर्छ भन्ने, अथवा कोही मान्छेलाई पेन्टिङ मनपर्छ भने होइन तिमीले यही गर्नुपर्छ भन्ने, त्यो संस्कारबाट अलिकति फरक पृथक भएर सोच्ने हो भने चाहिँ यो कलेक्टिभ लिडरसिपमा जानुपर्छ भन्ने हो।
रासोपामा चाहिँ त्यो कलेक्टिभ लिडरसिप बनिसकेको थिएन,
त्यो प्र्याक्टिस गर्न बाँकी छ,
महाधिवेशनहरू नभएको हुनाले भर्खर पार्टी बन्दै गरेको भएर अलिक बढी पावर सेन्ट्रलाइज भयो कि।
त्यो पनि हुनसक्छ। तर महाधिवेशनको डेट दुईचोटि चेन्ज भइसक्यो, त्यो पनि खास एकदम राम्रो चाहिँ होइन होइन। तर त्यसले महाधिवेशनबाट एउटा आन्तरिक रूपमा लिडरसिप आओस् भनेर नै खास मैले सहमहामन्त्रीकोबाट छोडेको हो। मेरो पर्फर्मिङ स्टेज पार्लियामेन्ट छ, पार्टीभित्रबाट राम्रो साथीहरू आओस्, तर आऊ आऊ मात्र भएर भएन, पोजिसन पनि क्लियर अप गरिदिनुपर्छ भनेर त्यो हेतुका साथ छोडेको हो होइन। त्यो फिल्ट्रेसन र त्यो लिडरसिप डेभलप भएरै आओस् भनेर। तर यद्यपि यो आरएसपीमा म बसेको नबसेको यो त अब 3 मन्थ ओल्ड भइसक्यो होइन, कुरा गर्नु त मिल्छ।
तर पनि कुरा गर्न मिल्छ। तपाईँको कति कति समर्थकहरू शुभेच्छुकहरूलाई चाहिँ तपाईँलाई त्यो घन्टी चिन्ह मार्फत चिने नि त कतिले, त्यो भएकोले तपाईँको कामलाई बाबुरामले यसले विभिन्न समूह बनायो नि विगतको माओवादी ट्यागले छोड्दैन बाबुरामलाई, त्यस्तै तपाईँहरू पनि नेपालमा रासोपा भन्ने पार्टी आउँदा आउँदै तपाईँहरू आएको भएर तपाईँहरूलाई जोडिरहेको छन् क्या।
त्यो बनाउनु त एकदम मेहनत पनि गरेको हो।
अब पदको कुरा नि जस्तो तपाईँले राम्रै कुरा गर्नुभयो, ठिकै हो कि सांसद भएर संसदको काममा फोकस हुन्छु म, संसदीय समितिमा पनि टन्नै काम हुन्छ, रेगुलर अधिवेशनका कुरा पनि हुन्छन्, म त्यता फोकस हुन्छु, पार्टीको काम चाहिँ अरू साथीले गर्दा हुन्छ भन्ने कुरा आफैमा राम्रो हो। पहिला त सम्भवतः जलेश्वरबाट होला तपाईँ सहमहामन्त्री बनेको होइन, त्यहाँको मिटिङबाट बन्नु भएन। त्यो बेला चाहिँ तपाईँ कस्तो हुनुहुन्थ्यो, सहमहामन्त्री हुनुभयो, सांसद छँदै हुनुहुन्थ्यो, अलि पछि शिक्षा मन्त्री बन्नुभयो सम्भवतः छिटै होइन। भनेको एउटा समय यस्तो थियो कि तपाईँसँग 3वटा पदहरू थियो क्या होइन,
हो। अनि त्यो 3वटा पदमा मैले एउटा पदमा चाहिँ मलाई जहाँसम्म लाग्छ राम्रो काम गरेँ, अरू पदमा त त्यो शिक्षा मन्त्रालयमा हो, त्यो शिक्षा मन्त्रालय सम्हाल्दै गर्दाखेरि त इभन सांसद भएर काम गर्दाखेरि पनि एकदम रियलाइज भएको, यतिवटा विधेयक आउँछ, यतिवटा उजुरी आउँछ, यतिवटा मेसेज आउँछ, यहाँ गाह्रो भइरहेछ यो पर्टिकुलर पोलिसीले गर्दाखेरि भनेर, त्यसको लागि नै समय पुग्दैन क्या, त्यसको लागि सिरियसली समय पुग्दैन।
त्यो भने शिक्षा मन्त्रीमा जुन बेला आफू शिक्षा मन्त्री हुनुहुन्थ्यो।
एउटा त्यो आफ्नै रियलाइजेसनबाट, दोस्रो मैले सदनमा पनि हेर्दाखेरि त्यो फ्रन्ट र सेकेन्ड रोमा बस्ने साथीहरू जतिजना हुनुहुन्छ होइन, उहाँहरूको समितिमा पार्टिसिपेसन भनौँ होइन, अथवा उहाँहरूको पार्टीको एक्टिभिटिजमा प्रेजेन्टेसन भनौँ, अब पार्टीबाटै अख्तियारी पाएर सदनमा आएको हो यस होइन, तर सदनमा आइसकेपछि त जनप्रतिनिधिको काम बढी होला रादर देन पार्टीको पोजिसन होल्डर। त्यो चाहिँ नि मैले एकदम महसुस पनि गरेँ, किन चेक एन्ड ब्यालेन्स भइरहेको छैन त सदनमा, पार्टीले किन चेक एन्ड ब्यालेन्स गर्न सकेका छैन आफ्नो सांसदलाई। म यता टिकापुर यताउति जाँदाखेरि मलाई त्यति बेला नागरिकहरूले एउटा पत्र, तपाईँले यो पत्र तपाईँको सदनमा गएर सुनाउनु नै पर्छ भनेर दिएको थिएँ। यो भनेको तपाईँले अर्को एकजना सांसदको हुनुहुन्थ्यो त्यति बेला, उहाँ मन्त्री पनि हुनुहुन्थ्यो, यति बेला तपाईँले यो प्रमिस गरेर गएको तपाईँले बिर्सिनु भयो, यो सम्झाइदिनु भनेर होइन। भनेपछि यो पार्टीको सङ्गठनको एक्टिभिटिज भर्सेस सदनको एक्टिभिटिजमा हामीले सबै सङ्गठन बनाउने नै त्यो राज्य शक्ति केन्द्रमा एक्सेस होस् भनेर, त्यो एक्सेस भइसकेपछि त त्यो एक्सेस कसको लागि थियो, त्यो काम त फत्ते गर्नै पर्यो नि भन्ने त्यो रियलाइजेसन र सदनमा हाम्रो जुन लेभलको डिस्कोर्स अथवा उपस्थिति अथवा समितिहरूमा त्यो हुँदाखेरि म सिस्टमेटिक रूपमा के हामीले व्यक्तिभन्दा नि सिस्टमेटिक रूपमा हेर्दाखेरि कसरी यो त इम्पोसिबल नै रहेछ त, यता पनि इम्पोर्टेन्ट पोजिसन होल्ड गर्ने यता पनि बस्ने सक्दैन सक्दैन।
तपाईँले भन्नुभयो यो कुराहरू पार्टीमा यस्तो नगरौँ, यो सबै पोजिसन अब राख्ने, अब यो नगरौँ भनेर त्यसलाई यो नीतिलाई कार्यान्वयन गराउन खोज्नुभयो त्यो बेला
यो त एक्चुली सबै सांसदलाई केन्द्रीय समिति स्वतः बनाऊ भन्दाखेरि त्यति बेला पनि मैले भनेको थिएँ यो सबै हुनैपर्छ भन्ने छैन नि त, हामी एमपी नै भएर बसौँ, बरु आम विलिङ टु रिजाइन होइन, तर सेन्ट्रल कमिटीमा चाहिँ नि एक्चुअल हामीले गरेका कामहरू अथवा हामीले पोलिसीमा गर्दाखेरि पनि सङ्गठनबाट अथवा जनताबाट त फिडब्याक आउनु पऱ्यो नि, त्यो एक्सेस चाहिन्छ जनतामा, त्यहाँ चाहिँ स्ट्रङ गरौँ भनेर यो धेरै पटक भनेको पनि हो।
के थियो साथीभाइको रेस्पोन्स के हुन्थ्यो यसमा?
यो I think नेपालको पोलिटिक्सको यथार्थ पनि एउटा एस्पेक्ट होला, सङ्गठनमा पकड भएन भने अर्कोचोटिलाई के त भन्ने क्वेसन चाहिँ धेरै आएको थियो।
त्यहाँ मूलमा समात्नुपर्छ।
फेरि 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 भइराख्ने हो भने चाहिँ सङ्गठनमा पकड हुनुपर्छ भन्ने एउटा कन्सेप्ट चाहिँ नि एकदमै यो सबै पार्टीमा नै एकदम स्ट्रङली गढेर बसेको छ।
त्यो कङ्ग्रेस एमालेहरूमा जुन छ नि, जस्तो भनेको पार्टी सभापति बनियो भने प्रधानमन्त्री बनिन्छ होइन, महासचिव बनियो भने एकदम पावर होल्ड गर्न पाइन्छ भन्ने सोच तिजबाट चाहिँ राजसभा पनि मुक्त भएको देखिएन।
अहिलेसम्म त देखेको छैन।
जस्तो माओवादीमा पनि पार्टी नै कब्जा गर्नुपर्छ भन्ने नै हुन्छ नि त। कोही मान्छेले चाहिँ कुनै पदमा अस्पायर गर्यो भने यसलाई चाहिँ नेतृत्वमा हान्नु लाग्यो भने चाहिँ किनकि त्यो हेर्दाखेरि अहिले नेतृत्वमा हानेको देखिन्छ, पछि अर्को प्रधानमन्त्रीमा हानेको कि अर्थमन्त्रीमा हानेको थाहा हुँदैन नि त। पहिला चाहिँ पार्टी कब्जा गर्नुपर्छ भन्ने खालको।
राइट, त्यो मात्र होइन, जब हाम्रो पहिलाको महामन्त्री मुकुलजी जानुभएको थियो त्यति बेला महामन्त्री पोजिसन ल्याऊ भनेर पनि भन्नुभएको थियो। And I was very clear, कसरी यो त इम्पोसिबल टास्क हो, यो त यता र यता त गर्नै सकिन्न होइन, यो त एमपी पोजिसन, यो सांसदको पोजिसनलाई it will not do justice, त्यति बेला पनि क्लियर नै थियो।
तपाईँको स्ट्याटसहरू अस्ति पढिरहेको थिएँ, हो म अवसरवादी। तपाईँ कविता त खासै लेख्ने मान्छे हो जस्तो लाग्दैन, तर कविताको स्टाइलमा पुरै लेखिराख्नु भएको थियो कि।
होइन, आजकल मैले एउटा कुरा रियलाइज के गरेँ भन्दाखेरि म एकदम बुलेट पोइन्टमा बोल्ने मान्छे परेछु होइन। अलिक प्रपरली एक्सप्लेन गर्नको लागि you need to explain things a bit emotionally as well.
तपाईँले पनि राजनीतिको निटिग्रिटीहरू बुझ्दै जानुभयो, अलि इमोसनल्ली अलिअलि नदिकन हुँदैन भन्ने।
अलिअलि होइन, कतिवटा कुरा एक्सप्लेन गर्दाखेरि हामीलाई फर इक्जाम्पल डिफ्रेन्ट पोएट्रीले इन्सपायर पनि गर्छ, डिफ्रेन्ट मुभिजले इन्सपायर गर्छ नि होइन, यो यस्तो रहेछ भनेर त्यो भित्रैसम्म बुझ्ने गरी बोल्नको लागि भाषामा पकड चाहिँ नि म्यान्डेटरी नै हो एकदमै।
एक्सप्रेसिभ हुनुपर्ने रहेछ। अनि के सोच्दै हुनुहुन्छ त? एउटा रिफ्लेक्टिभ पनि हुनुभएको होला, अहिले समय पनि तपाईँसँग अलिकति छ होला, अहिले संसद छैन, यो सरकारमा तपाईँको कुनै देखिने रोलमा तपाईँ जानुहुन्छ भन्ने चर्चा पनि चलेको थियो, त्यो त तपाईँ जानु भएन। कुलमानको पार्टीमा तपाईँ जानुहुन्छ भने राम्रै गरी चर्चा चल्यो, तपाईँ जानु भएन होइन। बुढा नीलकण्ठ पढ्नेहरूको चाहिँ गतिशील लोकतान्त्रिक पार्टीमा तपाईँ हुनुहुन्छ भन्ने सुनेको त्यो पनि जानु भएन होइन। सुमना त राजसभामै फर्किनुहुन्छ अरे भन्ने पनि खुब चल्यो बिचमा, तपाईँ फर्किनु भएको छैन अहिलेसम्म यहाँ बस्दासम्म। तपाईँको उभिने ठाउँ चाहिँ कहाँ हो आजको दिनमा?
मलाई पोलिटिक्स गर्नलाई पार्टी नै चाहिन्छ भन्ने कुरा चाहिँ नि म विश्वास गर्दिनँ होइन। राजनीति भनेको नीतिहरूलाई इन्फ्लुएन्स गर्ने एउटा एस्पेक्ट पनि हो, विचार दिने एउटा एस्पेक्ट पनि हो। र मलाई के लाग्छ भन्दा कुनै एउटा पार्टीमा गएर एउटा पोजिसन लिएपछि त्यसपछि निगोसिएसन सुरु हुन्छ क्या। त्यति बेला मिलाउने काम भन्दा पनि निगोसिएट गरेर अगाडि बढिन्छ। तर जब बाहिर बसेर कुरा गरिन्छ यो बिना शर्त र बिना पद चाहिँ नि ल हामी मिल्ने तरिका चाहिँ नि के हो, त्यसमा मोर ओपन भएर कुराकानी हुन्छ जस्तो लाग्छ मलाई।
ओपन त हुन्छ कि, तर त्यसको स्ट्यान्ड पोइन्ट त क्लियर हुनु पऱ्यो नि। तपाईँले त्यो स्ट्यान्ड पोइन्ट बनाउन नसकिरहेको कि कहिलेकाहीँ त यस्तो मान्छे त हेर्दा हेर्दै छाया पर्दै पर्दै बिलाएर जान्छन्।
त्यो त्यस्तो विधि मैले त्यसलाई नेगेटिभ रूपमा पनि ल्याएको छैन बसन्तजी। एकचोटि हामीले 79मा राजनीति पेसा होइन भनेर भनेको हो, अहिले पनि त्यही लाग्छ। गर्ने हो भने प्रपरली त्यो सिजनल पोलिटिसियन्स होला कोही होइन, आफ्नो विज्ञता छ यो पर्टिकुलरमा म लागेर कन्ट्रिब्युट गर्छु भन्ने। अर्को एउटा चाहिँ नि एकदम इम्पोर्टेन्ट मलाई लाग्ने, यो राजनीतिक रूपमा आइसकेपछि जहिले पनि त्यही हुनुपर्छ भन्ने कुरामा चाहिँ मलाई विश्वासै लाग्दैन। त्यो गरेन, त्यो गऱ्यो भने पुस्तान्तरण नै हुँदैन के।
अहिले चाहिँ कहाँ पुगेको छ त तपाईँहरूको यो सुदन गुरुङ पक्ष मिलाउने, त्यो जेन्जी समूहमा पनि विभिन्न छन् नि त, उनीहरूलाई एक ठाउँ राख्ने, अघिल्लो चुनावमा लडेका जितै हारेका कतिपय पात्रहरू छन् जो नयाँ ढङ्गले सुरुवात गरौँ भन्ने छन्, तिनीहरूलाई राख्ने, यो चाहिँ ठ्याक्कै यसको हुन्छ नि। तपाईँले अघि अझै भन्न सक्नु भएको छैन क्या, त्यसमा त्यो केमा गएर अड्केको छ? कुनै एउटा साझा मुद्दा बनाउने कुरामा अड्केको छ कि पोलिटिकल पार्टी फर्म गर्ने कुरामा पनि अब एउटा निर्वाचन आयोगले दिएको समय सीमा त धकेलिएर गइसक्यो होइन, कहाँ पुगेको छ?
यस्तो खास हुनुपर्ने कुराकानी, गर्न खोजेको कुराकानी चाहिँ एकदम क्लियरली एजेन्डामा जाउँ न होइन। मेरो एजेन्डा तपाईँले बोक्नुहुन्छ भने त तपाईँलाई सपोर्ट गर्न त I'll be more than happy होइन। त्यो एजेन्डामा भन्दा पनि अहिले बढी कुराकानी चाहिँ नि यो पद व्यवस्थापनमा गइरहेछ। त्यो मेरो विचारमा अहिलेको यो त ऐतिहासिक अवसर जस्तो लाग्छ मलाई वैकल्पिक राजनीतिहरूलाई नै। यो वैकल्पिक होइन, मूलधार राजनीति हुनैपर्ने यो हो भनेर इस्टाब्लिस गर्नलाई त्यहाँसम्म पुर्याउने प्रयास भइरहेछ, त्यहाँसम्म पुगेको छैन होइन। यद्यपि यो हाम्रो जेन्जी को विभिन्न जुन रिप्रेजेन्टेसन भएको छ, मलाई एकदम खुसी लागेको चाहिँ नि धेरै यो मान्छेले एकदम डिस्क्रेडिट गर्न खोज्छ नि, यो अर्ली इलेक्सनको लागि मात्र थियो त तिमीहरूले गरेको भनेर, त्यो हुँदैन नि। यति धेरै युवाले एकैचोटि राजनीतिक रूपमा इन्ट्रेस्ट लिनु एकदम ठुलो कुरा हो जस्तो लाग्छ। त्यो 3 वर्षसम्म गर्न खोजेर पनि एकदम लिमिटेड मात्रामा मात्र सक्सेसफुल भएको हो। भनेपछि युवावर्गले मलाई यो लाग्छ, त्यो म माइन्ड चेन्ज पनि गर्छु, तर मलाई यो लाग्छ भनेर राजनीतिक रूपमा एक्सप्रेस गर्ने त्यो I think त्यो पाटो चाहिँ नि धेरैले रियलाइज नगरेको भनौँ कि अन्डरमाइन गरेको भनौँ, त्यो चाहिँ राम्रो भएको छ। विभिन्न जुन समूहहरू आएको छ र वैचारिक रूपमा मलाई चाहिँ यो ठिक लाग्छ भनेर जुन एक्सप्रेस गरिराख्नु भएको छ, आखिर 10 इयर्सपछि और अहिले पनि देश चलाउने त उहाँहरूले हुन्छ त।
चुनाव आउन लगभग 3 महिना जस्तो समय छ होइन, पुग नपुग।
यस्तो डर पनि नराखौँ कि कुनै त्यहाँभित्रको मुद्दाले अहिलेको पार्टीहरू, कतिपय पुरानो पार्टीहरू र नयाँ पार्टीहरू फेरि भड्किएर यताउता लागेर चुनावको वातावरणै बिग्रोस्, त्यस्तो त नहोला।
त्यस्तो त छ जस्तो लाग्दैन, किनभने संविधान संशोधनको लागि आयोग भनेपछि त्यो आयोगले कलेक्टिभ रूपमा काम गर्छ होला। त्यो स्पेसिफिक यही बुँदा यस्तै हुनुपर्छ भनेर छ जस्तो चाहिँ मलाई लागेन।
हामी समयमा चुनाव त गर्दैछौँ नि सुमनाजी,
त्यो त मलाई भन्दा नि निर्वाचन आयोगलाई र सरकारलाई सोध्ने प्रश्न हो। फागुन 21मा
तपाईँ सम्पर्कमै हुनुहुन्छ नि त उहाँहरूसँग,
म डिसिजन मेकिङ पोजिसनमा छैन, इन्फर्मेसन लिने त्यो सर्कलमा चाहिँ छु होइन।
के छ त्यो इन्फर्मेसनले के भन्छ?
निर्वाचन फागुन 21 गते नै गर्ने तयारीमा छ भनेर सुन्नमा आएको छ। तर यद्यपि यो जुन संसद पुनर्स्थापनाको लागि विगतका दुई ठुला दल जुन अदालतमा गएको छ त्यो अलिकति वरिसम पनि छ। तर मैले आश चाहिँ के गरेको छु भन्दाखेरि यो पास्टको जस्तो तरिकाले हेरियो भने चाहिँ नि देश फेरि अर्को दुर्घटनामा जान्छ भन्ने चाहिँ लाग्छ। त्यसैले फागुन 21 गते चाहिँ नि जसरी भए पनि चुनाव चाहिँ हुनुपर्छ। तर चुनाव हुँदाखेरि यो पायक चाहिँ नि ठ्याक्कै यथास्थितिमा भन्दा पनि यसमा एकदम महत्त्वपूर्ण एउटा कडी भनेको यो अन्तर निर्वाचन क्षेत्र मताधिकार होइन, त्यो सुनिश्चित नगरिकन जाने हो भने चाहिँ नि जुन वर्ग निर्वाचनबाट टाढिएको थियो, मतदान गर्न नै एकदम महँगो परेको थियो होइन, जुन त्यो विभेद थियो त्यो चाहिँ क्लियर अप गरेर जानुपर्छ भन्ने हो।
यो तपाईँले सुरुदेखि नै उठाइराख्नु भएको विषय छ, यसको लागि धेरै नै त्यहाँ सङ्घर्ष पनि चल्यो होइन, तर अफिसियल्सहरूले चाहिँ योपल्ट सम्भव छैन भनिराख्नु भएको छ होइन।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब सम्भव छैन भनेर सोच्यो भने चाहिँ नि हजारवटा एक्सक्युज भेटाइन्छ त्यसलाई पुष्टि गर्नलाई। यसलाई सम्भव गर्नुपर्छ। हामी लोकतन्त्रमा विश्वास गर्छौँ र लोकतन्त्रमा चाहिँ नि कुनै पनि वर्ग त्यो कस्टको हिसाबले अथवा यो जुन कुरा राज्य नै सल्टाउन नसकेको, फर इक्जाम्पल रोजगारको, त्यो विषयले गर्दाखेरि मतदानबाट वञ्चित नहोस् भन्ने त्यो हेतु, त्यो दृष्टिले सोच्ने। त्यसैले यो यसमा चाहिँ नि यो लोकतन्त्रप्रतिको सिद्धान्त र लोकतन्त्रप्रतिको एक्चुअल निष्ठा के हो भन्ने पनि टेस्ट हुन्छ जस्तो लाग्छ। यदि हामी सिरियसली लोकतन्त्रमा विश्वास गर्छौँ भने हाम्रो देशभित्रै होइन, हाम्रो इन्टरनल माइग्रेसन क्वाइट हाई छ। हाम्रो 32 32वटा जिल्ला त डिपपुलेसनमै छ भनेपछि त्यहाँका नागरिकहरू त्यो जिल्ला छोडेर अर्को जिल्ला गएका छन् होइन, त्यो पपुलेसन एकदम हाई छ। अब कोही बिहे गरेर बसाइसराई गरे होला, त्यो केसमा त बसाइसराई भइसक्यो। तर कतिपय होइन, तपाईँ अहिले 23 गतेको नै हेर्नुहोस् न, हाम्रा जति पनि जेन्जीहरू बिते ती सबै काठमाडौँका त थिए नि, 25वटा जिल्लाबाट थिए होइन। घाइतेहरू कतिवटा जिल्लाबाट छ भनेपछि यो स्पेसली सहरी क्षेत्रमा शिक्षा होइन, राम्रो शिक्षाको अवसरको लागि धेरै नै इन्टरनल माइग्रेसन हुन्छ युवावर्गमा। त्यसपछि रोजगारीको तपाईँले सेक्युरिटी गार्ड्सहरू हेर्नुहोस् होइन, तपाईँको जुनसुकै सेक्युरिटी कम्पनीमा काम गर्ने सेक्युरिटी गार्डहरू हेर्नुहोस् अथवा तपाईँको स्वास्थ्यकर्मी नै हेर्नुहोस्, इमर्जेन्सीमा त इमर्जेन्सी त बन्द हुँदैन तपाईँको निर्वाचन भए पनि, अथवा तपाईँको क्याबिन क्रु हेर्नुहोस्, प्लेनहरू त उड्न रोक्दैन, उहाँहरू सब यो त काम गर्ने वर्ग हो नि त होइन। देशभित्र भएको नै वर्गले यो काम गर्ने गरिखाने वर्गले नै मतदान गर्न नपाउने हो भने त त्यो त लोकतन्त्रको उपहास हुन्छ। त्यो पछि अर्को एउटा हाम्रो 70% भन्दा बढी हाम्रो हाउस होल्डमा रेमिटेन्सको पैसाले छुन्छ होइन। यो देशमै रोजगारको अवसर भएको भए त उहाँहरू यतै हुन्थ्यो होला। यो बाध्यताले गर्दाखेरि विदेशिन परेका र उहाँहरू फेरि त्यहीँ सेटल हुने पनि होइन, उहाँहरूले कमाएर कन्ट्र्याक्टमा जान्छन्, कमाउँछन्, मोस्ट अफ the पैसा आफ्नो त्यो पैसाले घरधन्दा चलाउँछन्, बच्चाहरूको लागि पढाउनलाई पैसा पठाउँछ। अनि उहाँहरूलाई नै उहाँहरूको मतदान सुनिश्चित नगर्ने हो भने त यो त देखावटी लोकतन्त्र मात्र भयो नि। त्यसैले यो दृष्टिमा फरक पर्ने रहेछ क्या।
उहाँहरूले भनेको पनि यो गलत कुरा भन्नुभएको छैन कि प्राविधिक हिसाबले तय गर्न एकदम समय कम भयो, कसरी गर्ने होला भन्नुहुन्छ कि यसको चाहिँ कसरी मिलाउने?
यसको अप्सन छ नि, यसको अप्सन छ होइन। एउटा एनपिआईले ल्याएको कन्सेप्ट चाहिँ नि यो थिङ्क ट्याङ्कले ल्याएको आई भोटिङको कन्सेप्ट हो। ल आई भोटिङमा उहाँहरू जान चाहेन भने दोस्रो अप्सन छ इलेक्ट्रोनिक भोटिङ मेसिन। यो त पहिला युज पनि भइसकेको, पहिलाको नजिर पनि छ होइन। इलेक्ट्रोनिक भोटिङ मेसिन युज गरेर ल हरेक बुथ केन्द्रमा इलेक्ट्रोनिक भोटिङ मेसिन दिन सकिँदैन भने एउटा जिल्लामा एउटा बुथमा त इलेक्ट्रोनिक भोटिङ मेसिन राख्न सकिन्छ होइन। जसरी हाम्रो सैनिक, प्रहरी, कर्मचारीहरूले अस्थायी परिचय पत्र बनाएर समानुपातिकमा त मतदान गरिराख्नु भएको छ नि त, त्यो त उहाँले प्र्याक्टिस नगरेको हुँदै होइन। अहिलेकै कानुनमा बसेर पनि उहाँहरूले ल एटलिस्ट म समानुपातिकको लागि गर्छु भनेर पनि गर्न मिल्छ, होइन म प्रत्यक्षको लागि पनि दिन्छु भन्यो भने इलेक्ट्रोनिक भोटिङ मेसिन दोस्रो अप्सन हो होइन। पहिला युज पनि गरिसकेको, कानुनमा पनि छ, कानुनमै टेकेर पनि गर्न मिल्छ, अनि नेपालमै पनि बनेको छ होइन। त्यो इलेक्ट्रोनिक भोटिङ मेसिन 77वटा जिल्लामा एउटा बुथमा राख्दै पनि हुन्छ र त्यही 77वटा इलेक्ट्रोनिक भोटिङ मेसिन हाम्रो एउटा फ्लाइटमा त पुग्छ नि अथवा दुईवटा फ्लाइटमा त पुग्छ नि विदेशमा पनि होइन। एम्बेसीहरू, कन्सुलहरूमा एक हप्ता राखेर विभिन्न टाइम स्लट दिएर गर्न मिल्छ। ल त्यो पनि नाइ भन्यो भने पेपर ब्यालेटै पनि त गर्न सकिन्छ। यो इभिएमको इलेक्ट्रोनिक भोटिङ मेसिनको ठाउँमा एउटा जिल्लामा एउटा निर्वाचन क्षेत्रलाई एकदम क्लियरली यो निर्वाचन क्षेत्रमा चाहिँ नि प्रत्यक्षमा पनि समानुपातिकमा पनि तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट मतदान गर्न मिल्छ भनेर त्यो राख्न मिल्छ। यो कुन कुरामा चाहिँ नि उहाँहरूलाई गाह्रो पऱ्यो म बुझिरहेको छैन के। यो त एक्सक्युजमाथि एक्सक्युज बनाए, म गर्छु भन्यो भने त सोल्युसन, मल्टिपल सोल्युसन निस्किन्छ, इनोभेटिभ सोल्युसन निस्किन्छ। अब तपाईँले आह्वान गर्न सक्नुहुन्छ, ल काठमाडौँमा कुन कुन मतदान के भन्छ काठमाडौँ बाहिरको जिल्लाको अथवा आफू मतदान आफ्नो के भन्छ दार्चुलाबाट कतिजना हुनुहुन्छ, 165वटा पनि नचाहिन सक्छ होइन। त्यो रेजिस्ट्रेसनको आधारमा 40वटा मात्र बक्स भए पनि हुनसक्छ। त्यो कुरा एक्सप्लोरै नगरिकन यो गर्नै सकिन्न गर्नै सकिन्न भनेर जुन सोच छ, यो गर्नै सकिन्न भने त पहिला एनआइडीको बायोमेट्रिक पनि निर्वाचन आयोगको डेटाबेससँग त्यो कनेक्टै गर्न सकिन्न, पाइपलाइनै लाउन सकिन्न भनेर भन्नुभएको थियो त, त्यो त सकिने रहेछ नि।
सर्वपक्षीय बैठकमा एमाले अलिकति रिलक्टेन्स देखायो होइन,
अब त्यो बैठकमा त म थिएन, तर त्यस्तै पढ्नमा आयो। तर बसन्त चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ नि हामीले यो लोकतन्त्रको आवरण मात्रै राख्ने मान्छेहरूलाई चाहिँ कल आउट गरिदिनु पर्यो क्या।
त्यो भने के हो?
हामी सबैजना इक्वल छौँ होइन, लोकतन्त्रको फन्डामेन्टल हामी सबैजना इक्वल छौँ र हामी सबैले आफ्नो मतबाट एक्सप्रेस गरेर आफ्नो रिप्रेजेन्टेटिभ छान्न पाउनुपर्छ भन्ने त्यो कन्सेप्टलाई अङ्गीकार गर्ने हो नि। त्यसपछि त्यसमा टेक्निकल समस्या आयो भने त टेक्निकल एक्सपर्ट्सहरू पनि हुन्छ नि त होइन, पदेन विद्वान त हुँदैन नि सबैजना। एक्सप्लोरै नगरिकन, सोच्दै नसोचिकन यो होइन यो नयाँ मतदाताहरू चाहिँ नि मेरो फेभरमा हुँदैन भनेर त्यो कम्प्लिटली इग्नोर गर्ने हो भने त त्यो त फेक लोकतन्त्रवादी भए, त्यो त फेकै भन्छु म त। त्यसकारण जसले जो एक्चुअल वर्किङ क्लास छ नि हाम्रो एकदम लोवर त्यो तपाईँको इन्कम स्ट्राटामा working population, lower income working पपुलेसनको लागि मतदान सुरक्षित नगर्ने हो भने फ्रस्ट्रेसन त चरम बिन्दुमा पुग्छ नि त।
योपल्ट कारण होला त त्यसो भए?
योपल्ट पनि उहाँहरूले कार्यान्वयन गर्नुहुन्न भने चाहिँ नि उहाँहरूले जनतामा एकदमै कोची कोची फ्रस्ट्रेसन भर्नुहुन्छ जस्तो लाग्छ। किनभने यो पल्टको यो रेगुलर निर्वाचन होइन नि, यो त युवाहरूले नेक्स्ट लेभल बलिदान गरेर त्यो पनि लिडरलेस मुभमेन्टबाट सामूहिक रूपमा फ्रस्ट्रेसन जुन विद्रोह भएको थियो त्यसमा त कतिजनाले आफ्नो ज्यानै गुमाइसक्यो। यो हुँदाखेरि पनि जुन वर्गले यो विद्रोह गर्यो त्यही वर्गलाई महँगो हुने गरी त्यही वर्गले के भन्छ एक दिन छुट्टी हुन्छ होइन, उहाँहरूले नै मतदान गर्न नपाउने हो भने त अनि लोकतन्त्रप्रतिको विश्वास घटाउँदैनौँ त हामीले।
तपाईँले भन्नुभयो नि त्यो लिडरलेस मुभमेन्ट भनेर, त्यो तपाईँको अभियानसँग पनि जोडिन्छ कि त्यो कतिपयले जोड्न खोजिराख्नु भएको छ नि। लिडरलेस मुभमेन्टबाट आएकाहरूलाई एक ठाउँ राख्नै सकिँदैन, एक ठाउँ ल्याएर पार्टी बनाउने या मुभमेन्ट बनाउने कुरा यति गाह्रो भइराखेको छ कि एउटा यस्तो क्रान्ति जसका असङ्ख्य छोराछोरी छन् तर कोही बाबुआमा छैन जस्तो कि यस्तो असङ्गठित विद्रोहहरूको परिणाम त सोचेको जस्तो आउँछ भन्ने के छ र?
त्यो त ग्यारेन्टी त केही पनि हुँदैन, तर त्यो विद्रोहको मर्म चाहिँ नि अर्गनाइज ग्रुपहरूले त रियलाइज गर्नुपर्छ नि त। अर्गनाइज ग्रुपहरूभन्दा बाहिर कत्रो ठुलो जमात रहेछ त जसलाई पार्टीहरूले समेट्नै नसकेको, त्यो चाहिँ त्यो एउटा अवसर पनि हो।
तर जस्तो भइरहेको पार्टीहरूले ती मान्छेहरूलाई समेट्न कोसिस गर्लान्, कतिलाई त समेट्लान् पनि, जो समेटिँदैनन् त्यो लिडरलेस मुभमेन्टबाट आएकाहरू, यी सबैको उद्देश्य राजनीति गरौँ भन्ने नहोला पनि, सबै राजनीति गर्नेको लागि बनेका पनि हुँदैनन्, आफ्नो नागरिकले सही समयमा बोल्नुपर्ने आवाज बोलेका हुन्छन् होइन। तर जो मान्छे जसको कतिपयको चाहिँ पार्टी बनाउँ, देशमा सङ्गठित रूपले केही गरौँ भन्ने लागेको छ होइन, उनीहरूलाई तपाईँले जुन त्यो लिडरलेस मुभमेन्टबाट छरिएर आएका विद्रोहीहरू छन् नि, ती छरिएका विद्रोहीहरूलाई एउटा ठाउँमा ल्याउनको लागि पार्टी चाहियो। एउटा यस्तो पार्टी जसले चाहिँ तिनीहरूको मर्मलाई आधारभूत रूपमा सम्बोधन गर्छ, सबका सब कसैको पनि सम्बोधन हुँदैन। त्यो आधारभूत रूपमा सम्बोधन गर्ने पार्टी नेपालमा बन्छ अहिले, सम्भव छ?
I mean प्रयास गर्यो भने त के नहोला होइन, र समेट्ने तरिका पनि फरक हुनसक्छ। हामीले, म तपाईँलाई उदाहरण दिन्छु, हामीले डिजिटल डेमोक्रेसी सिरियसली प्र्याक्टिस गरेको छैन, राइट? त्यो भनेको जो जहाँ छ उसले त्यही ठाउँमा बसेर अभिव्यक्तिहरू दिने। तपाईँलाई अर्को उदाहरण पनि दिन्छु। हाम्रो बैठकहरूमा एजेन्डा कसरी सेट हुन्छ, त्यो जहिले पनि महासचिवले, महामन्त्री र अध्यक्षले मिलेर गर्छन्। त्यसमा डिजिटल डेमोक्रेसी प्र्याक्टिस गर्ने हो भने त सबैजनाले ल तपाईँको टप 3 एजेन्डा के के हो पठाउनु, अनि त्यसमा कलेक्टिभली त्यो भोट गर्न एकदम सहज छ कि तपाईँको एपहरू छ, टेक्नोलोजीले यति धेरै इनेबल गरेको छ, त्यो डिजिटल डेमोक्रेसी प्र्याक्टिस गर्ने हो भने समेट्न सकिन्छ जस्तो लाग्छ। ल अनि टप 10 एजेन्डा अथवा टप 3 एजेन्डा अथवा टप 2 एजेन्डा अथवा टप 1 एजेन्डा सबैले पठाइसकेपछि रिभोट गरेर ल यो एजेन्डा चाहिँ महत्त्वपूर्ण छ, यसमा चाहिँ छलफल गरौँ, यति मिनट छलफल गरौँ भनेर त्यस्तो खालको प्र्याक्टिस त हाम्रो भएकै छैन।
हामी त त्यो समयमा गएकै छैनौँ नि, अध्यक्षले या सभापतिले लामो बोल्ने, अनि प्रतिवेदन नाममा एउटा आउँछ, त्यो प्रतिवेदन चाहिँ खासमा प्रतिवेदन त्यस्तो हुँदैन कि हाम्रोमा प्रतिवेदन जसलाई भनिन्छ, खासमा प्रतिवेदन भनेको त केही न केही तथ्य, केही न केही समातेको हुन्छ नि त होइन। तर चाहिँ मैले तपाईँलाई जे जे लेखिदिने भयो क्या, त उहाँ चाहिँ उहाँबाट परिचालित हुन सक्नुहुन्छ, उहाँको पछाडि उहाँ छ, उहाँले यति वर्ष अगाडि यदि यो युनिभर्सिटीमा पढ्नु भएको थियो त्यसैले उहाँ त्यतैतिर सम्बद्ध हो कि भन्दै भन्दै अनेक कुरा गर्ने खालको हाम्रोमा चलन छ नि त होइन, त्यसलाई चाहिँ प्रतिवेदन भन्छ होइन। त्यस्तोबाट आउने अनि लामो बोल्ने, बोल्नको लागि अलिक कतिले चाहिँ मैले बोल्नै पाइनँ भनेर चाहिँ बोल्न नपाएको, एउटाले बोल्दा बोल्दै अर्कोले हुटिङ गरेर बोल्न नपाएको हामीले कति न्युजहरू देखिरहेको हुन्छ नि त होइन। हामी चाहिँ त्यो कल्चरमा छौँ। तपाईँले भनेको कहाँ ल टक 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 यतिवटा एजेन्डा राख, त्यसमा चाहिँ यस नो अथवा अर्को के छ विचार अदर भन्ने टाइपको केही छान्ने, त्यस्तोमा त हामी पुगेकै छैनौँ नि।
त्यसमा नपुगेर त यस्तो भइरहेछ नि त होइन। मैले I guess मैले भन्न खोजेको के भन्दाखेरि हामीले जे प्र्याक्टिस गरिरहेछौँ, जे प्रडक्ट दिइरहेछौँ, त्यो प्रडक्टले हाम्रो जनता, हाम्रो कन्ज्युमर्सहरू सेटिस्फाइड भइरहेछैन भनेपछि कन्ज्युमर्सले खोजेको दिशामा त जानु पऱ्यो भनेको हो के। र यो त्यो दिशामा गएन भने त फेरि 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 कन्ज्युमर्सले त एक्सप्रेस गरिराख्ने भयो नि।
कङ्ग्रेसले महाधिवेशन गर्दैछ, त्योभन्दा पहिला एमालेको महाधिवेशन आउँदैछ, यिनीहरूमा अब तपाईँले सोचे जति नै परिवर्तन त केही नआउला, तर धेर थोर सुधारको आशा राख्नुहुन्छ तपाईँ?
आश त राख्छु। आश त म कस्तो भन्नाले हामी यो बहुदलीय व्यवस्थामा छौँ, त्यो पनि हाम्रो भोटिङ सिस्टम दुईवटा तरिकाले भएकोले होइन, समानुपातिको भोटिङ भएकोले नै हामीलाई एउटा थाप्ने डालो चाहिएको हो। त्यो अवस्थामा तपाईँको नयाँ दल होस्, पुरानो दल होस्, अथवा नयाँ पुरानो भन्दा पनि यो लेगेसी बोकेको दल होस् अथवा 3 वर्ष 4 वर्ष अरू भर्खर स्थापना भएको दल होस् होइन, त्यो पब्लिक म्यान्डेट नै ओन नगर्ने पोलिटिकल पार्टी भयो भने त त्यसको दिगोपन त हुँदैन, त्यसको विरोधमा त कन्टिन्युसली आवाज उठिरहेको छ। र पोलिटिकल पार्टी भनेको त पब्लिक एन्टिटी हो, पब्लिक एन्टिटीले पब्लिककै सेन्टिमेन्ट बोक्दैन भने त्यो दिगो जान्छ कि जाँदैन भन्ने पनि प्रश्न हो। पहिला पो हाम्रो के भन्छ एकदम ठुलो सङ्गठन चाहिन्थ्यो मेसेजिङ तलसम्म पुर्याउनको लागि, अहिले त thanks to technology त्यसको पनि छैन। भनेपछि यो इन्फर्मेसनको पहिला जुन ब्यारियर थियो त्यो छैन, विचारको जुन थियो ब्यारियर थियो त्यो छैन भनेपछि यो नयाँ टेक्नोलोजीलाई अङ्गीकार नगर्ने, नयाँ टेक्नोलोजीले मान्छेहरूमा ल्याएको एसपिरेसन्स इन्कर्पोरेट नगर्ने हो भने त त्यो त क्षयीकरण हुँदै जान्छ जस्तो लाग्छ।
तपाईँले अलि अगाडि एउटा अन्तर्वार्तामा अब प्रधानमन्त्री चाहिँ बालेन बन्न सक्नुहुन्छ भन्ने खालको जुन भन्नुभएको थियो नि, त्यो के आधारमा भन्नुभएको थियो?
ए त्यसको मेरो विश्लेषणमा होइन, एउटा तपाईँले अहिले मलाई सोध्नुहुन्छ नेपालको अहिलेको रिस्क के हो, यो 23-24 गते अगाडि मेरो अर्को विश्लेषण थियो, त्यसपछिको विश्लेषण चाहिँ नि एकदम क्लियरली शान्ति सुरक्षा हो जस्तो लाग्छ। शान्ति सुरक्षाको लागि सबैजनाले यो हामीले इन्क्लुजनको जुन कुरा गर्छौँ त्यो इन्क्लुजनको पर्सपेक्टिभबाट हेर्ने हो भने अपनत्व होइन, मेरो राज्यले मलाई विभेद गरेको छैन र विभेद नगर्ने बाटोमा हिँडेको छ भनेर त्यो महसुस गराउनेको लागि रिप्रेजेन्टेसन एकदम महत्त्वपूर्ण छ। त्यो रिप्रेजेन्टेसन चाहिँ नि मैले बालेनमा देख्छु होइन। He is from Madhesi मूल, मैथिली बोल्नुहुन्छ, काठमाडौँको नर्देवेमा हुर्किनु भएको छ होइन, कोर सिटीमा हुर्किनु भएको छ, मलाई जहाँसम्म लाग्छ नेपाल भाषा अलिक बुझ्नुहुन्छ। त्यो रिप्रेजेन्टेसन के is very important जस्तो लाग्छ।
एउटा क्राइसिसमा उहाँले नेतृत्व गर्नु भएन नि त, सबैतिर बालेनको खोजी भएको थियो 24 भदौमा होइन, उहाँ त्यो बेलामा पन्छिनु भयो। सबैभन्दा नेतृत्व भनेको त सङ्कटमा अगाडि आउने हो नि त, खुट्टा टेकेर होइन। त्यस्तो मान्छे चाहिँ पछाडि हट्नुभयो र तपाईँहरू जो फिल्डमै हुनुहुन्थ्यो त्यो बेला, त्यो मान्छेहरूले चाहिँ बालेनको खोजी गर्दै हुनुहुन्छ कि?
I think अब डिफ्रेन्ट मान्छेको जर्नी फरक होला होइन, तर मैले देखेको कन्ट्रीको लागि जुन त्यो एकताको मेसेज दिनु छ त्यसमा इन्क्लुजनको पर्सपेक्टिभ एकदम महत्त्वपूर्ण छ। त्यस कारणले चाहिँ नि मैले अहिले पनि भन्ने एउटा त्यो पर्सपेक्टिभ र दोस्रो जुन लेभलको इन्ट्रेस्ट यङ मान्छेहरूले पोलिटिक्समा लिन थाल्यो र त्यो जति राज्यबाट टाढिँदै जान्छ युवावर्ग त्यति नै आफ्नो डिमान्ड्सहरू जनप्रतिनिधिसम्म पुग्दैन, स्टेटसम्म पुग्दैन, त्यो जोड्नको लागि पनि महत्त्वपूर्ण छ। म तपाईँलाई उदाहरण दिन्छु। अस्ति यो क्याबिन क्रु, नेपाल एयरलाइन्सको क्याबिन क्रुको एउटा कार्यक्रम थियो, पहिलो कार्यक्रम। त्यहाँ मैले उहाँहरूलाई भने पनि होइन, हामीलाई पोलिटिक्स भनेको पार्टी पोलिटिक्स मात्रै लाग्छ। Party politics is one tiny part of खास पोलिटिक्स। पोलिटिक्स भनेको त आफू बस्ने समाज, आफू काम गर्ने कार्यक्षेत्रलाई राज्यले हेर्ने दृष्टिकोण। क्याबिन क्रुको महिलाहरूको लागि पहिला रिटायरमेन्ट एज 35 रहेछ, पुरुषहरूलाई 58 रहेछ। उहाँहरूले महिलाहरूले त्यसको विरुद्ध आवाज उठाउनु भयो। त्यसपछि महिला पुरुष दुवैलाई 50 गर्नुभयो। तर अहिले के रहेछ, नेपाल एयरलाइन्स चाहिँ भएभरको सबै कन्ट्र्याक्टमा हायर गर्ने रहेछ, न एसएसएफ पाउनुहुन्छ, न रिटायर हुँदाखेरि ग्रेचुइटी ओर एनिथिङ। यो त तपाईँको नेपाल एयरलाइन्स भनेको त स्टेट कन्ट्रोल्ड हो नि त। यस्तो कुराको लागि पनि उहाँहरू अदालत गइराख्नु भएको छ, जनप्रतिनिधिहरूसँगको यो दूरीको कारण जस्तो लाग्छ कि। 14 महिना भयो उहाँहरू अदालत जानुभएको, 3 वर्ष त मै सांसद भएँ। यो कुरा पहिला आएको भए हामीले समितिमा कुरा राख्न सक्थ्यौँ, सदनमा कुरा राख्न सक्थ्यौँ। यो भनेको कि मैले हामीलाई there is what ideal is होइन, जुन तपाईँले भन्नुभयो, अनि अर्को चाहिँ नि हाम्रो निड पनि, जति समाज स्टेटबाट र स्टेट क्राफ्टबाट कसरी आफ्नो स्टेटसँग इन्टरेक्ट गर्ने भन्ने कुराबाट टाढिँदै जान्छ, त्यति नै हाम्रो ओभरअल समाजको डेभलपमेन्टमा स्टेटको भूमिका कम हुँदै जान्छ। त्यस कारण पनि यो महत्त्वपूर्ण छ क्या।
ओके, यस्तो इन्क्लुसिभ पात्र खोज्नु पऱ्यो होइन, त्यो भौगोलिक रूपले पनि जोड्न सक्छ, सांस्कृतिक रूपले पनि जोड्न सक्छ त्यस्तो पात्र। तर फेरि पनि मेरो क्वेसन त्यहीँ आइपुग्छ कि त्यस्तो पोलिटिकल पार्टी बनेर, किनभने त्यसलाई जित्नु पनि पऱ्यो, पार्टी बनेर पुगेन होइन, पार्टी बनेर त्यसलाई ठाउँ ठाउँबाट उम्मेदवारहरू उठाएर जित्नु पऱ्यो, त्यो गर्नको लागि समय थोरै छ होइन। अनि त्यस्तो खालको साझा प्रयत्न गर्नको लागि कोही अगाडि सरेको देखिँदैन। यो बिचमा चाहिँ रासोपा र बालेन निकटहरूको बिचमा पनि कुराकानी भयो भन्ने आएको छ होइन, तपाईँहरूले पनि बसिराख्नु भएको छ, कुलमानले पनि अरूसँग संवाद बढाइराख्नु भएको छ। अनि तिन जेनजी प्रदर्शन पछिका तिनवटा चारवटा चाहिँ टापुहरू भनौँ न एकछिनलाई, त्यो त बन्ने देखियो, एउटै साझा त केही बन्दै छैन, एउटै बन्नुपर्छ भन्ने जरुरी छैन, तर आइडियल हो त बन्छ जस्तो, त्यो बन्छ जस्तो त देखिँदैन होइन।
भनेको आइडियल हो, त्यसैको लागि प्रयास अब प्रयासरत छौँ, हेरौँ
तर कहिलेसम्म, समय धेरै छैन,
बन्द सूची अगाडि।
समानुपातिको बन्द सूची बन्नुभन्दा पहिलेसम्म।
त्यति बेलासम्म हो। धेरैजनाले मङ्सिर 10 अथवा 14 गते सोच्नुभयो, त्यो चाहिँ पार्टी मर्जरको बेलामा थियो। अर्को हाम्रो अवसर भनेको समानुपातिको बन्द सूची एउटै बनाएर गयो भने मोर सर्टेन हुन्छ होइन। त्यति बेला सो यो समानुपातिकको बन्द सूची अगाडिसम्म पनि एउटा अवसर छ।
समानुपातिको बन्द सूचीभन्दा अगाडि त्यसमा को को सामेल हुनुहुन्छ होला तपाईँको विचारमा भन्नुहोस् त?
यसमा त मैले देखेको एकदम क्लियरली हर्कजी हुनुहुन्छ, हर्क साम्पाङ, त्यसपछि हाम्रो उज्यालो नेपाल पार्टी, बालेनको भयो, त्यसपछि रासोपा भयो, अनि यो जेन्जीहरूको विभिन्न जुन समूह भयो होइन, यो सबै चाहिँ नि यो बन्द सूची अगाडि एक लेभलको एकदम स्ट्रङ प्रयास हुँदैछ।
हर्क साम्पाङ,
हेरौँ।
गतिशील पार्टी पनि पर्छ त्यसमा,
ए अँ, गतिशील पनि पर्छ।
गतिशील लोकतान्त्रिक पार्टी पनि पर्छ। यदि त्यस्तो भयो भने चाहिँ यी 5-6 वटा पार्टी अनि केही कतिपय समूहबाट जति पनि उम्मेदवारको नाम जान्छ त्यो सहमतिबाट साझा उम्मेदवारहरू जान्छन्, मतदातालाई एउटा चिन्हमा भोट हाल्ने सुविधा हुन्छ त्यसो गर्दा, होइन?
हो,
त्यसले राइट
आइडियल चाहिँ नि त्यो हुन्छ होइन, त्यसको लागि प्रयास हो। किनभने हामीले यो प्र्याक्टिकल पर्पसमा होइन, निर्वाचनमा मेसेजिङ पर्सपेक्टिभमा एकदम सहज हुन्छ। र अहिले तपाईँले जनताबाट प्रतिक्रिया लिनुहुन्छ भने उहाँहरूको एउटै फिडब्याक छ, तपाईँहरू मिलेर आउनुहोस् भन्छन् होइन, अरू केही भन्नुहुन्न, तपाईँहरू मिलेर आउनुहोस्, एकदम सिम्पल छ मेसेजिङ। ती सबै चाहिँ नि अब एकदमै पार्टी लोयल्टी एकदम कडा गाढा भएको ठाउँमा त त्यो हुँदैन, तर जुन स्विङ भोट छ सहरी क्षेत्रमा त्यहाँको एउटै मेसेज चाहिँ मिलेर आउनुहोस् भन्नुहुन्छ।
मिल्नुभयो भने तपाईँहरूको भोट एक्युमुलेट भयो, सक्नु भएन भने फेरि पनि त्यसको लाभ चाहिँ स्थापित दलहरूलाई नै हुनसक्छ, होइन?
एक्ज्याक्टली,
मेसेज बुझ्नु पऱ्यो तर समयमा।
हो,
र त्यो बन्द सूचीमा नाम पठाउने कुराले प्रत्यक्षतर्फ टिकट दिनको लागि पनि त्यही समान रूपले भूमिका खेल्नेछ।
सहज हुन्छ। हजुर, यो सबभन्दा इम्पोर्टेन्ट चाहिँ नि यही बन्द सूचीको लागि हो होइन। तपाईँको समानुपातिक निर्वाचन प्रणाली र मेसेजिङको पर्सपेक्टिभबाट तपाईँको स्वतन्त्र उम्मेदवारहरूको लागि त झन् गाह्रो के छ भन्दाखेरि निर्वाचनको 15 दिन अगाडि 20 दिन अगाडि मात्र चुनाव चिन्ह आउँछ, त्यसपछि त्यो जनतालाई बुझाउन जानको लागि समय पुग्दैन क्या हो। सो त्यो टेक्निकल्ली त्यो समस्याहरू छन्, त्यसकारण यो बन्द सूची चाहिँ नि एकै रूपमा लान सकियो भने आउटकम राम्रो हुन्छ होला।
जेन्जी प्रोटेस्टमा हामीले के कसो गऱ्यौँ भन्दा पनि अब यतिखेर के गर्ने हो भन्नेमा बढी जानु पऱ्यो, वर्तमानमा बढी काम गर्नु पऱ्यो, विगतको समीक्षामा धेरै समय खेर फाल्नुभन्दा।
एक्ज्याक्टली, हो। होइन, विगतको समीक्षा गरेर आत्मसार चाहिँ गर्नुपर्छ होइन। यो 23 र 24 गतेको जुन विद्रोह भयो त्यो विद्रोहमा हामीले खेल्नुपर्ने भूमिका के थियो र हामीले खेलेन भन्ने त्यो आत्मसार गर्नु पर्यो। त्यो आत्मसार गऱ्यो भने बल्ल जुन मैले अघि भने यो डिजिटल डेमोक्रेसीको ठ्याक्कै यही 1 2 3 4 यही भनेर खर्र नआए पनि त्यो दृष्टि भयो भने यो तरिकामा जानु पर्यो भने आइडियाजहरू त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि इनोभेसन हुन्छ। सो एउटा त्यो भयो। त्यसपछि दोस्रो चाहिँ नि निर्वाचन एउटा पोइन्ट अफ डिपार्चर हुनसक्छ होइन, हुनुपर्छ। त्यो पोइन्ट अफ डिपार्चर पछि गर्ने काम के त, त्यसमा चाहिँ नि समय एकदम धेरै लाउनुपर्छ।
अब अन्तिमतिर सुमनाजी, हामी आश गर्न सक्छौँ अब नेपालमा पार्टी बिल्डिङ प्रोसेस पनि अब नयाँ ढङ्गले अगाडि बढ्छ, त्यो पुरै रिफर्मेसन नै हुन्छ त्यसमा। संसदमा सांसदहरूले खेल्ने भूमिका पनि जस्तो भनौँ न, एक हिसाबले यस म्यान यस पर्सन जस्तो जुन हाम्रोमा एउटा बनिराख्यो नि, संसदीय दलको नेता अथवा एउटा निश्चित मान्छेले के कुरा सोध्छ त्यसलाई चाहिँ एउटा व्हिपको आधारमा लगाउने एउटा जुन परिपाटी छ नि, त्यसमा चाहिँ हामी नयाँ खालको परिपाटी संसदमा अब देख्न सक्छौँ कि खुलस्त वैचारिक मन्थन भएको ठाउँ जहाँ जवाबदेहिता एकदम धेरै हुन्छ र लामो भाषण गर्ने तर त्यसको अर्थ चाहिँ केही पनि ननिस्किने त्यस्तो खालको परिपाटी। अरू लामो भाषणको म विरोधी होइन, र लामो भाषण छ र गजबकै क्वालिटी छ भने त त्यसमा 2 घन्टा सुन्न पनि केही समस्या भएन, होइन? तर जुन समय हामीले खेर फाल्ने गरेका छौँ नि भाषणको नाममा, त्यो चिज बन्द हुनेछ र real action oriented parliamentary process हुने त्यस्तो दिनहरू आउलान्।
त्यसमा अब पनि प्रयास नगर्ने हो भने चाहिँ नि यो मैले जहिले भन्दै आएको हाम्रो फर्टिलिटी रेट जुन कम छ र आउट कन्ट्री माइग्रेसन एकदम हाई छ, त्यसलाई ठेक्न चाहिँ गाह्रो हुन्छ। त्यसकारण पोलिटिकल पार्टिजहरू जसले देशलाई निकास दिन्छु भनेर आउँछन् उहाँहरूले आफ्नो प्र्याक्टिसमा सुधार नगर्ने हो भने चाहिँ नि एकदम उकुस मुकुसको वातावरण हुन्छ जस्तो लाग्छ। उदाहरणको लागि होइन, हाम्रो जति पनि सदनमा हामीले सार्वजनिक महत्त्वको प्रस्ताव राख्न सक्छौँ, त्यो प्रस्तावहरू आओस्, त्यसमा वैचारिक रूपमा लामो भाषणैहरू पनि किन नहोस्, तर पब्लिकले मैले मेरो प्रतिनिधिले मेरो यो विचार राखिदियोस् भन्ने जुन स्पेस छ भेन्टिलेसनको, त्यो होस् भन्ने एउटा ठुलो आकाङ्क्षा हो। फर इक्जाम्पल तपाईँको टिकापुर इन्सिडेन्टपछि सदनमा हुनुपर्ने एउटा बहस चाहिँ नि, ओके किन कुनै समुदायले एकदम आफूलाई मार्जिनलाइज फिल गर्छ त, त्यसमा एक्चुअल छलफल हुनुपर्ने, जसमा ती समुदायभन्दा बाहिरको मान्छेले पनि अनेस्टली सिन्सियरली रेकर्डेड रूपमा आवाज सुन्नु पाउनु पर्यो होइन, र आवाज राख्नु पाउनु पर्यो, आफ्नो कुरा के हो, आफ्नो पेन पोइन्ट के हो त राख्नु पाउनु पर्यो नि होइन, त्यो होस्। त्यसपछि दोस्रो, यो संशोधनमा जे पनि राखिदिने, तर त्यसपछि त्यो भोट र नोटमा जुन एक्सचेन्ज हुन्छ नि पोलिसी लेभल करप्सन, त्यो चाहिँ नहोस्। यो शिक्षामा होस् कि स्वास्थ्यमा होस् कि होइन, तपाईँको that is त्यो पोलिसी करप्सन त तपाईँको अख्तियारले हेर्न नपाउने करप्सन हो, त्यो एकदम डेन्जरस करप्सन हो। र त्यो कस्तो भन्दाखेरि ठ्याक्क बोल्दाखेरि अगाडि मान्छे को छ उसलाई के सुन्न मन लाग्छ त्यही बोलिदियो, त्यसपछि पछि गएर यसमा मेरो मतदान चाहिँ नि मतदाताहरू चाहिँ यति छ, यो समूहलाई चाहिँ नबिस्काउँ भनेर जे पनि गरिदिने होइन, त्यो नहोस्। त्यसपछि व्हिप सिस्टम चाहिँ छ, नचाहिने होइन, तर जुन राजनीतिक दल सम्बन्धीको ऐनले डिफाइन गर्दा चाहिँ नि सरकार बनाउँदाखेरि स्टेबिलिटी चाहियो अथवा इन्टरनेसनल ट्रिटिजहरूको लागि होइन, अथवा नेसनल इम्पोर्टेन्सको विषयहरूमा होइन, यी चारवटा विषयमा बाहेक अरू ठाउँमा चाहिँ नि जे कुरा पनि व्हिप सिस्टमले चलाउने परिपाटी छ त्यो चाहिँ टुङ्गो हुनुपर्छ, फ्लोर क्रस गर्न पाउनुपर्छ होइन। तपाईँलाई उदाहरणै दिन्छु, यो मेरो म भएको समितिमा होइन, अर्को समितिमा राज्य व्यवस्था समितिमा जुन बेला यो निजामती कर्मचारी विधेयक आएको थियो, त्यति बेला पार्टीको एउटा दलको पार्टीको व्हिपले यो राजनीतिक भातृ सङ्गठनहरू चाहिँ प्रशासनमा हुनुहुन्न भनेर भने। त्यसपछि त्यति बेलाको सभापति पनि त्यही पार्टीको, यो पार्टीको आधिकारिक धारणा हो कि तपाईँको भन्दाखेरि होइन पार्टीको भनेर भन्यो। त्यसपछि यो भातृ सङ्गठनहरूले गएर सभापतिलाई कम्प्लेन गरे, सभापतिले होइन त्यो लाइनै चेन्ज गरिदिए, होइन सङ्गठन हुन्छ नै भने होइन। त्यस्तो परिस्थिति चाहिँ नहोस्, त्यति बेला फ्लोर क्रस गर्न पाओस् भन्ने हो। यो त शिक्षा विधेयकमा पनि धेरै देखियो, हामी टुङ्गोमा लगिसकेको कुरा प्रमुख सचेतक कुनै दलको प्रमुख सचेतक आएपछि त्यो कस्तो, यो मलाई एकदम अचम्म लागेको मेरो एक्सपिरियन्समा, यो 3 वर्षको एक्सपिरियन्समा, यो सिनियर नेता आएपछि होइन, यो सिनियर नेता आएपछि सोकल जुनियर नेताले बोल्दै नबोलिदिने, यो उहाँले भनेको कुरा तर्क काट्नै नहुने भन्ने जुन लेभलको यो अन्नेसेसरी हायरार्की छ त्यो चाहिँ ब्रेक होस्। त्यो भयो भने बल्ल, किनभने नयाँ फ्रेस मान्छेहरूले त जनताको फ्रेस म्यान्डेट बोकेर आएको हुन्छ नि होइन, त्यो चाहिँ एक्सप्रेस गर्न पाउनुपर्छ र त्यो पाओस् भन्ने पनि हो।
संसदमा तपाईँले खेलेको भूमिकाको त सर्वत्र प्रशंसा भयो, हामीले लेख्यौँ पनि, हाम्रो 50 इन्फ्लुएन्सियल वुमनमा तपाईँलाई छान्दै गर्दाखेरि त्यो कुरा परेको पनि थियो होइन, त्यो मेन्सन गरौँ यहाँनिर। तर ओभरअल संसदको प्रक्रियासँग चाहिँ तपाईँ आफै चाहिँ निराश बन्नुभयो क्या हो?
म निराश भन्दा पनि यो संसदको प्रक्रिया भन्दा पनि हाम्रो काम गर्ने कल्चर भन्छु म, काम गर्ने संस्कार होइन। हामीले उदाहरण दिन्छु, हामीले परिवारवाद, नातावाद, कृपावाद भनेर यत्रो लामो फरर भन्छौँ, तर पोलिटिकल पार्टीलाई हामी एउटा ठुलो परिवार हो भनेर भन्छौँ। परिवारवाद त त्यहीँबाट लागू भइसक्यो नि त होइन। यो दाइ भाउजू कल्चर अथवा बा कल्चर, यो त तपाईँले जब तपाईँले टिम फर्म गर्नुहुन्छ, यो पोलिटिकल पार्टीमा मात्र होइन, कर्पोरेसनहरूले गर्ने पनि त्यही हो। जब केही कुरामा मोटिभेट गर्नु छ अथवा लोयल्टी बाई गर्नु छ, त्यति बेला हामी एउटा साझा परिवार हो भनिन्छ। तर सपोज त्यो कम्पनी घाटामा गयो भने त त्यति बेला त ले अफ त मजाले हुन्छ होइन, त्यति बेला ए यो त मेरो परिवार हो भनेर त छुट पाउँदैन। त्यसरी नै पोलिटिक्समा ल टिम बिल्डिङ गर्दाखेरिको यो हाम्रो परिवार भन्नु भने, तर जब जनताको प्रश्न आउँछ त्यति बेला आफ्नो परिवारको एउटा सदस्यले भ्रष्टाचार गर्यो भने चुप लाएर बस्नुहुन्छ त, त्यो त एकदम डिस्करेज हुन्छ क्या। त्यसैले यो परिवारवादको कन्सेप्ट, यो दाइ भाउजूको कन्सेप्ट, यो बाको कन्सेप्टबाट जबसम्म हामी पर सर्दैनौँ त्यही कुरा सदनमा पनि रिफ्लेक्ट हुन्छ जताततै। त्यसैले सदनको प्रक्रियाभन्दा पनि प्रक्रियामा त कतै पनि लेखाएको छैन नि तपाईँ फ्लोर क्रस गर्न पाउँदैन भनेर। फ्लोर क्रस गर्न पाउँछ, तर त्यो संस्कारले जकडिएको छ के। त्यो भनेको मेरो फ्युचर पोलिटिकल कुनै एउटा राजनीतिक कर्मीको मेरो फ्युचर पोलिटिकल करियरलाई, त्यही त यो फेरि पोलिटिकल करियरै भनेर सोचिन्छ के। अनि त्यो करियरलाई ह्याम्पर पार्नको लागि उसलाई किन बिस्काउने, उसलाई किन बिस्काउने, उसले भनेको ठाउँमा बजेट राखिदिनु पऱ्यो, उसले भनेको ठाउँमा बजेट राखिदिनु भएन, त्यसरी सोच्ने हो भने जनता चाहिँ नि कहिले फोर फ्रन्टमा परेन। त्यसैले यो संस्कार चाहिँ नि मलाई जहाँसम्म लाग्छ यो 70, 30, 40 वर्षको संस्कार हो होइन, त्यसलाई चाहिँ भत्काउनुपर्छ।
देश चाहिँ पार्टी प्रधान भएकै हो है। जस्तो अहिले महाधिवेशन चलिरहेको छ, ओलीले यसो गर्नुभयो नि, उहाँले यत्रो वर्षदेखि गरेको यस्तो छ त्यस्तो छ, तर के गर्नु लागिहाल्यो भनेर उहाँहरू अन्तिममा 20 वर्षदेखि लागेको कुरालाई माथि राखेर ओलीको कुनै गल्ती छ भने त्यसलाई चाहिँ उठाउँदा उठाउँदै पनि क्षमा गरिदिनुहुन्छ।
यो समस्या वेल यो कस्तो अनफर्चुनेट समस्या छ भन्दाखेरि यो नयाँ पुरानो दुवैमा यो होल पोलिटिकल पार्टी भनेको एउटा साधन हो, साध्य भनेको चाहिँ नि जनता र देश हो भन्ने कुरा बिर्सिया छ क्या। त्यसैले पार्टीतन्त्र हावी छ, त्यसैले नेतातन्त्र हावी छ, त्यसैले आफ्नो पार्टीको मान्छेले जे गल्ती गरे पनि, यो तपाईँले अघि उदाहरण दिएछ 20 वर्ष लागि त सक्यो, सो what, 20 वर्ष एउटा रङ गलत बाटोमा हिँडेछ भने त त्यो त चेन्ज गर्नु पऱ्यो नि। आखिर हामीले politics, I mean politics, political formal politics त्यस्तो के भन्छ, it is similar to any other career. आफू रङ करियरमा रङ ट्र्याकमा गएको छ भने त त्यो त कोर्स करेक्सन नगर्ने हो भने त्यो त सङ्क कस्टमा you're throwing good money after bad money के इन्भेस्टमेन्टको टर्म्समा। त्यो कन्सेप्टबाट चाहिँ नि त्यो संस्कार चेन्ज नभएसम्म चाहिँ नि, किनभने हामीलाई लाग्छ, हेर्नु हामीले यो जुन 23 र 24 गतेको जुन थियो यो एन्टी करप्सनको मुभमेन्ट पनि थियो होइन, हामी जहिले पनि यो काण्ड त्यो काण्ड त्यो काण्ड भनेर 8 अर्बको 5 करोडको त्यो सुन्दाखेरि त्यो एकदम ठुलो नम्बर पनि हो र त्यसमा हाम्रो ध्यान केन्द्रित हुन्छ, पैसा ठुलो देखेपछि। तर म तपाईँलाई उदाहरण दिन्छु, तपाईँको एक दिनमा बन्नुपर्ने ट्रान्सक्रिप्ट तपाईँको 30 दिन लाग्यो भने त्यसको कलेक्टिभ कस्ट यस्तो हाई छ। तपाईँको टियुमा हरेक वर्ष कति हजार विद्यार्थी ग्रेजुएट हुन्छन्, ती कति हजार विद्यार्थीहरू सबै त काठमाडौँकै त हुँदैनन् होइन, देशभरिका छन्। अनि सबैजनाले त्यही बल्खुकै झ्यालमा गएर ट्रान्सक्रिप्टको लागि लाइन उभिनु पर्यो, आवत जावत खर्च हेर्नु, काठमाडौँको बसाइँ, यता अकोमोडेसन कस्टको हेर्नुहोस्, त्यसपछि हरेक दिन त्यो मान्छेको अपर्च्युनिटी कस्ट हेर्नुहोस्। त्यो कलेक्टिभ करप्सन त यति ठुलो छ, यति ठुलो छ कि त्यसकारण यो जुन हामी भ्रष्टाचार भन्छौँ, यो काण्ड त्यो काण्ड भन्छ नि, मैले देखेको सबभन्दा ठुलो करप्सन चाहिँ नि यो पब्लिक म्यानेजमेन्टमा मिसम्यानेजमेन्टले निम्त्याउने कलेक्टिभ, त्यो हरेक मान्छेको भागमा चाहिँ नि हेर्दाखेरि थोरै देखिन्छ तर कलेक्टिभली एकदम धेरै छ र त्यसले ल्याउने हो यस्तो खालको पेटी करप्सन र मिसम्यानेजले गर्दाखेरि त्यसले ल्याउने हो मास फ्रस्ट्रेसन। जे गर्न पनि मान्छे चिन्नुपर्ने के, तपाईँको 77वटा लाइनलाई एउटा लाइन राख्यो भने त अनि लाइनको अगाडि बढ्न त मान्छेले पैसा दिने नै भयो। अनि त्यो करप्सन यति ठुलो छ, पोलिसी करप्सन यति ठुलो छ, तपाईँको एक्जिक्युटिभले गरेको करप्सन त अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, पोलिसी करप्सन हेर्नको लागि त तपाईँको संस्कारमै चेन्ज आउनुपर्छ के। अनि त्यो संस्कारमा चेन्ज त्यो सङ्घमा मात्रै होइन, तपाईँको वन उपभोक्ता समितिसम्म लागू हुनुपर्छ। त्यसकारण जुन नेपाल हामीले परिकल्पना गर्दैछौँ त्यसमा चाहिँ नि यो सङ्घदेखि तल वन उपभोक्ता समिति, विद्यालय व्यवस्थापन समितिसम्मै हो क्या त्यो।
ल सुमनाजी, तपाईँलाई एउटा क्वेसन गरौँ कि तपाईँ एउटा पार्टी बिल्डिङ प्रोसेसमा पनि लागिरहेको भएर यो पार्टीहरू, कङ्ग्रेस ठुलो क्रान्तिबाट आएको पार्टी, एमाले ठुलो विद्रोह क्रान्तिबाट आएको पार्टी हो, माओवादी भन्नै परेन, अहिले नेपाली कम्युनिस्ट पार्टी भएछ क्या होइन, कुन पार्टी चाहिँ हाम्रोमा छैन जो विद्रोह नगरी आएको होस्? यत्रो ठुलो विद्रोह गरेर आएको पार्टीहरूभित्र विद्रोही चित किन हरायो?
त्यही स्टेटसको मलाई आम भेरी म एउटा कुरामा चाहिँ एकदम विश्वस्त के छु भन्दाखेरि जुन बेला उहाँहरूले विद्रोह गर्नुभयो यति यति नै उमेरको समूह हुनुहुन्थ्यो होला होइन, अझ योभन्दा यङ, त्यति बेला उहाँहरूलाई लागेको थिएन होला म यो पदमा पुग्छु, त्यसपछि मैले यो संस्था क्याप्चर गर्छु, त्यहाँ मेरो मान्छे पठाउँछु भनेर त्यसरी गरेको हो जस्तो मलाई लाग्दैन। तर त्यो स्टेटस कोइस्ट होइन, यथास्थितिवादी र यस्तै नै गर्नुपर्ने रहेछ नि त। माओवादीको त पहिला भातृ सङ्गठन थिएन नि प्रशासनमा, तर उहाँहरूलाई के लाग्यो, यो काम गराउनलाई चाहिँ आफ्नै मान्छे चाहिन्छ भन्ने जुन कन्सेप्टबाट ग्रसित भयो, सारा नेपाली त आफ्नै मान्छे हो नि होइन। त्यो समराइज गर्दाखेरि एउटा स्टेटसको होइन, त्यो मिसिन जाने के, जे भइरहेछ त्यसमै मिसिन जाने, जे संस्कार चलेको छ त्यही नै संस्कार हो भनेर जाने एउटा त्यो। र विद्रोही भयो भने एक्लै परिन्छ भने इन्सेक्योरिटी, त्यो जस्तो लाग्छ। इन्सेक्योरिटी के, यो गऱ्यो भने एक्लै परिन्छ, तपाईँलाई यसो भने त तपाईँ टेक्ने ठाउँ के, समाज परिवर्तनको लागि मलाई टेक्ने ठाउँ नै चाहिन्छ त, म जहाँ उभिएको छु त्यही ठाउँबाट नि मैले मेरो विचार त प्रवाह गर्न सक्छु होला, पहिलाको जस्तो लाउड स्पिकर छैन होला, तर जतिजनालाई इन्फ्लुएन्स गर्छु त्यतिजना मार्फत गर्छु भन्ने होला। र तेस्रो मलाई लागेको चाहिँ नि यो पार्टी चलाउने कस्ट सानो कस्ट छैन, यत्तिकै Monetary cost, party चलाउने कस्ट।
भनेको monetary cost.
त्यसैले त म डिजिटल डेमोक्रेसी अहिलेको जुन टेक्नोलोजीले दिएको अवसर छ त्यसमा तपाईँले हरेकचोटि केन्द्रीय समितिको बैठक गर्दाखेरि सबै ठाउँबाट काठमाडौँ नै आउनुपर्ने अथवा अर्को एउटा जिल्ला जानुपर्ने गऱ्यो भने तपाईँको कस्ट हेर्नुहोस् न कति पर्छ, आउनु पर्यो, जानु पर्यो, त्यहाँ बस्नु पर्यो, हो त्यो कस्ट एकदम हाई हुन्छ। अनि त्यो पार्टी त्यो सङ्गठन चलाउनको लागि जति कस्ट पर्छ, अनि त्यो रेगुलर डोनेसनबाट नआएपछि त्यसपछि राज्य सत्ताको त्यो आश्रित तपाईँको राजनीति हुन्छ। यो तिनवटा कुरा मेन लाग्छ मलाई। यो एकदम जुन स्पिरिटका साथ आएको थियो त्यो स्पिरिट कम्प्लिटली बिर्सेर, किनभने जब यो फर्स्ट जुन क्रान्ति भयो होइन राणाहरूको विरुद्ध, त्यसपछि त त्यो राणा शासनकै मान्छेलाई लिएर प्रधानमन्त्री बनाएर गयो नि। हरेकचोटि जसको अगेन्स्टमा विद्रोह भयो त्यो व्यक्ति देखियो कि मान्छेहरूले, संस्कार देखेन कि मैले गरेको विद्रोह अथवा हामीले गरेको विद्रोह चाहिँ नि त्यो एउटा व्यक्ति मेनिफेस्टेसन होला, तर खास हामीले गरेको विद्रोह त यो नेक्स्ट लेभलको कृपावादको विरोध थियो नि त। त्यो मर्म बिर्सिने हो भने सबै पार्टी जाने लाइन त्यही नै हो।
अहिले चाहिँ सरकार कसरी चलेको छ, प्रधानमन्त्री कसरी चल्नु भएको छ, गृहमन्त्री कसरी चल्नु भएको छ, तपाईँको मन्त्रालयमा अहिले आउनु भएको छ शिक्षा मन्त्री महावीर पुनवर कसरी चलिराख्नु भएको छ?
उहाँहरू आफ्नो पेसामा एकदम राम्रो काम गरेर आउनुभएको मान्छेहरू हुनुहुन्छ सबैजना। महावीरजीको त्यो एकदम ट्रान्सपेरेन्सी त मलाई गजबै लाग्छ। ज्ञापन पत्र दिँदाखेरि तपाईँहरू नै चुनाव जितेर आउनु, अझ मेरो पनि केही रिक्वायरमेन्ट्सहरू छ राखेर जानु भनेर। मैले एउटा देखेको चाहिँ नि त्यो जुन लेगेसी त्यो मन्त्रालयले बोकेको छ त्यो भार चाहिँ एकदम हेभी छ। म तपाईँलाई उदाहरण दिन्छु। शिक्षा मन्त्रालयमा जुन बेला हाम्रो विद्याजीले राजीनामा दिएर अर्को मन्त्री आउनुभयो र 9 बुँदे अग्रिमेन्ट गरेका थिए शिक्षकहरूसँग, त्यति बेला समितिमा पटक पटक भनेको हो, हेर्नु त्यो शिक्षा मन्त्रालयको बजेटले यसलाई ठेक्दै ठेक्दैन, तपाईँहरूले किन झुटो बोलिराख्नु भएको छ शिक्षकहरूसँग भनेर धेरैचोटि भनेको।
तपाईँले रघुजी पन्तलाई सोध्नुभएको?
हो, त्यति बेला यो समितिमा एकदम स्पष्ट राखेको होइन। शिक्षा मन्त्रालयको बजेट त एकदम मिहिन तरिकाले त मैले नै एकचोटि बनाउने अवसर पाएको छु होइन। त्यो बजेटमा नै इन्कर्पोरेट हुँदैन थियो, जति एडिसनल रकम थपिन्छ त्यो त तपाईँको यो पेन्सन र सुविधा दिनमा थपिने हो त्यो होइन। त्यसमाथि 8 अर्ब जुन उहाँहरूले एस्टिमेट गरेको थियो त्यो बजेटमै नभएको पैसा म दिन्छु भनेर यस्तो झुठो आश्वासन दिनुहुन्छ नि उहाँहरूले। अनि ल सरकारसँग अग्रिमेन्ट गरेको भनेर आफ्नो दिगोपन नदेखेपछि यो पछिको सरकारले जे गर्छ गर्छ, म चाहिँ नि हिरो बन्छु, सही गरिदिन्छु भनेर गएका हुन्थ्यो। त्यो लेगेसी अब महावीर पुन्जीले बोक्नु परेको छ। त्यो चाहिँ नि I feel very sorry for him, किनभने त्यति बेला नि मैले भनेको थिएँ होइन, तपाईँहरूले गर्नै नसक्ने, ल सोमी बजेट कहाँ छ त देखाउनु न त, कि ट्रान्सफर गरेको देखाउनुहोस् मलाई। तपाईँले गर्नै नसक्ने अग्रिमेन्ट शिक्षकहरूसँग गर्ने, अनि पछि गएर सरकारसँगको यो अविच्छिन्न उत्तराधिकारी भनेर त्यो टर्म प्रयोग गरेर तपाईँले के भन्छ आकाशबाट त पैसा ल्याउनु सक्नुहुन्न, तपाईँले गर भन्नुहुन्छ होइन। तर सरप्राइजिङ के छ भन्दाखेरि I think सम्मानित सर्वोच्च अदालतको दुईवटा नजिर छ जसले भन्छ just because there is a agitating group, उसँग जे त्यो प्रेसरमा गरेको अग्रिमेन्टले एक्जिस्टिङ कानुनभन्दा बाहिर एक्जिस्टिङ स्रोतभन्दा बाहिर गरेको चाहिँ नि you cannot do it भनेर होइन। भनेपछि त्यो लेगेसी जुन छ नि होइन, यो पहिला गरेको जुन राजनीतिक पार्टीले सङ्घीयता ल्यायो, सङ्घीयता विरोधी अग्रिमेन्ट पनि उहाँहरूले गर्नुभएको छ होइन। अब त्यो सबै लेगेसी चाहिँ नि हरेकचोटि नयाँ मन्त्रीले
त्यो चाहिँ रघु पन्तको पालामा भएको छ।
त्यो 9 बुँदे सम्झौता त रघुजी पन्तको पालामा भएको हो, त्यो सङ्घीयता विरोधी अग्रिमेन्ट देवेन्द्र पौडेलजीको पालामा भएको हो, होइन।
ओके,
सो त्यो एउटा एकदम एक्सट्रिम लेगेसीबाट चाहिँ नि हालका मन्त्रीहरू पनि उहाँहरू अब भाग्न पाउनु पनि हुन्न, तर त्यो न उहाँले क्रिएट गरेको हो, त्यति बेला खबरदारी नगरेको भने खबरदारी पनि गरेको हो, तर त्यो इमिडिएट पपुलारिटीको लागि उहाँले यो मलाई लाग्छ यो हो क्या सबभन्दा पपुलिस्ट कुरा भनेको, गर्नै सक्दैन थाहा छ, तर पनि सही गरिदिएको छ होइन। बजेट पनि छैन, समितिमा सांसदले भनिरहेछ यो तिमीहरूको बजेट छैन, बजेट देखाऊ बजेट देखाऊ, यस्तो जे पायो त्यो अग्रिमेन्ट नगर, त्यो पनि बाल दिएर गरेको छ। तर अहिले आएर कसको टाउकोमा गएको छ? महावीरजीको टाउकोमा गएको छ। सो it's काम चाहिँ एकदम गाह्रो छ।
प्रधानमन्त्रीको पर्फर्मेन्स कस्तो भइरहेछ?
उहाँको अब एक्सपेक्टेसन चाहिँ नि फर्स्ट विकमा आदेश दिने मान्छेहरूलाई पक्राउ गर्नुपर्ने थियो होइन। फर्स्ट विकमा उहाँले लिएको फर्स्ट विकमा पक्राउ गर्नुपर्ने थियो। त्यसबाट चाहिँ नि हामीहरू धेरैजना खुसी चाहिँ छैनौँ। तर जुन लेभलको करप्सनको केसेसहरू दायर हुँदै गएको छ नि, त्यसमा चाहिँ नि गभर्मेन्टले सपोर्ट नगरेको भए अख्तियारले त्यतिवटा केसेस फाइल गर्न सक्थ्यो जस्तो चाहिँ लाग्दैन। त्यसकारण त्यो एन्टी करप्सनको जुन म्यान्डेट थियो उहाँहरूलाई, त्यसमा चाहिँ नि उहाँहरूले एकदम दरिलो खुट्टा टेकेर चाहिँ गइराख्नु भएको छ। अब हेरौँ भित्रबाट कति सपोर्ट हुन्छ।
ल सुमनाजी, कुरालाई बिस्तारै टुङ्गाउँ। तपाईँले भन्नुभयो कि सम्भवतः आजै जेनजी र सरकारको बिचमा कुनै एग्रिमेन्टमा सम्झौता हुनसक्छ, रिटर्न एग्रिमेन्टमा एउटा, अर्को चाहिँ छिटै त्यो पार्टी भनेको समानुपातिको बन्द सूचीभन्दा अगाडि चाहिँ समान ढङ्गले साझा उम्मेदवारीहरू पर्ने, एउटै चिन्हमा उम्मेदवारी पर्ने वातावरण बन्न सक्छ र त्यसले नै एउटा पार्टी बनाएर प्रत्यक्षतर्फको उम्मेदवारी हुँदै एउटा पार्टी बनाउने दिशातिर लैजान सक्छ, होइन त?
प्रयास त्यसमै हो हजुर।
केही छुट्यो हाम्रो कुरामा?
एउटा एकदम महत्त्वपूर्ण हामीले कुरा गर्नुपर्ने मलाई लागेको यो 23 गते र 24 गते होइन, हामीले आज समग्र समाज एउटा विश्लेषण गर्नुपर्ने चाहिँ नि सामाजिक विद्रोहहरू हुनुको पछाडि मुख्य एउटा इमोसन हुन्छ, त्यो भनेको इनइक्वालिटीको इमोसन होइन, असमानताको इमोसन। त्यो इमोसनलाई हामीले केटर नगर्ने हो भने चाहिँ नि हामीले एक नागरिक बराबर 5वटा प्रहरी पनि 5जना प्रहरी नै राख्न सक्दैनौँ होइन। र शान्ति सुरक्षा मैले जुन भने मलाई अहिले सबभन्दा चिन्ता शान्ति सुरक्षाको छ भनेर, शान्ति सुरक्षा मेन्टेन गर्नको लागि यो सबै राजनीतिक पात्रहरू, राजनीतिक कर्मी मात्र भन्दिनँ, राजनीतिक पात्रहरूले विचार चाहिँ गर्नुपर्छ। अहिलेको यो जसरी द्वन्द्व, माओवादी द्वन्द्वकालपछि एउटा ट्रुथ एन्ड रेकन्सिलिएसन कमिटी बन्यो होइन, पिसको बाटोतर्फ एक लेभलको पुस गर्यो। त्यही लेभलको यदि हामीले नगर्ने हो भने हामीहरू आफैले सोच्न सक्छौँ कि मैले जहिले पनि भन्ने गरेको एउटा, हामी एकदम ठुलो अग्लो वाल यो कम्पाउन्डमा 20 फिटको वाल राख्ने परिकल्पना गर्छौँ कि होइन, ठुलो तालाको परिकल्पना गर्छौँ कि त्यो पर्खाल होचो बनाउनेतर्फ सोच्छौँ। त्यो सोच्ने भनेको अभियसली एउटा राज्यले हो, तर राज्यले मात्रै गरेर चाहिँ सक्दैन। यो सबै नेपालीहरूले सोच्नुपर्ने चाहिँ नि, हामीलाई लाग्छ हामीले त ट्याक्स तिरी नै रहेछौँ त भनेर, तर राज्यको हाम्रो क्यापासिटी त त्यति धेरै छैन होइन। हामी युनिफर्ममा भए पनि नभए पनि हामी नेपालीहरू नै हौँ होइन। यो सौहार्दपूर्ण हार्दिकता बनाउनको लागि गर्नुपर्ने काम चाहिँ नि हामीले काम गर्नु पनि पर्छ। र यो बाटोमा नलग्ने हो भने चाहिँ नि हामीले सबैभित्र के 24 गते प्रहरीहरू मारिए, ती they were 24 गते त they were just following orders होइन। कैदीबन्दीलाई छोडिदियो भने छोडिदिन गएको बेलामा उहाँहरू मब मेन्टालिटीको त्यो मबको आक्रोशमा परेर उहाँहरूले ज्यान गुमाउनु पर्यो होइन। उहाँहरूको परिवारलाई हामीले टेक केयर गरिरहेछौँ कि छैनौँ? हामीले त्यो नेपाली बिच नै अदरिङको जुन मैले महसुस गरेको यो कन्निङ राजनीतिकर्मीहरूले चाहिँ नि के गरिदिने रहेछ भन्दाखेरि डिफ्रेन्ट मान्छेलाई डिफ्रेन्ट आइडेन्टिटी दिएर जुदा जुदै गरिदिन्छन् के।
तिमी हामीलाई गरेको उसले, उसलाई गरेको उसले भनेर दुईवटा आइडेन्टिटी अथवा मल्टिपल आइडेन्टिटी क्रिएट गरेर जहिले पनि जुदाइदिन्छ होइन। तर पर्दा पछाडिको त्यो जुदाउने मान्छेहरू फेरि अलग्गै हुन्छ। त्यसैले यो कुरा चाहिँ रेकग्नाइज गर्नुपर्छ। र 23 र 24 गतेलाई जसरी यो हरेक द्वन्द्वपछि, हरेक क्रान्तिपछि एक लेभलको how do we create public trust amongst each other, त्यो कुरामा हामी सबैजनाको भूमिका हुन्छ। र त्यो भूमिकाबाट हामी विचलित भएर अथवा त्यो रेकग्नाइज गर्दैन भने चाहिँ नि यो कनिङ राजनीतिक पात्रहरूले चाहिँ जुदा जुदै गरिदिन्छ, एकअर्काप्रति द्वेष भरेको भरै हुन्छ, अनि कुन बेला यो हिंसा हुन्छ, यो बदलाको भावना आउँछ थाहा नै हुँदैन। यो रेडिकलाइजेसन चाहिँ त्यसरी नै हुने हो।
तपाईँले निकै जिम्मेवार कुराहरू गर्नुभयो। खास गरी कतिपय राजनीतिक मान्छेहरूले आउँदो चुनावमा आफ्नो फाइदा कसरी हुन्छ भन्ने हिसाबले अहिले न्यारेटिभ बनाउन लागिरहेको र सडकमा उस्तै भएर चाहिँ कुनै पनि खालको भिडन्तको लागि तयारी गर्न आफ्नो मान्छेहरूलाई उकासिरहेको बेलामा तपाईँले यति बोलिदिनु भयो, यो मरुभूमिमा दुई चार थोपा पानी खसे जस्तो भयो। यसले आफैमा के गर्छ थाहा छैन, तर यति बोल्न पनि एउटा अर्थ छ। त्यसको लागि चाहिँ तपाईँलाई मेरो धन्यवाद।
Thank you Basantji.
सुमनाजी, धेरै पछि बस्यो तपाईँसँग। एकपल्ट हामीले इलेक्सन सरी यो संसदको क्यालेन्डरको बारेमा कुरा गर्नु बसेको थियौँ होइन?
हो, पहिलोचोटि हजुरको स्टुडियोमा त्यो संसदीय क्यालेन्डर चाहियो है भनेर आएको थिएँ।
साँच्चीकै महत्त्वपूर्ण पनि थियो, निकै अर्थपूर्ण कुराकानी भएको थियो। अन्तत त्यो बन्ने बाटोमा गयो, सबै त्यो राम्रो भयो। तपाईँ शिक्षा मन्त्री भएको बेला ए त्यो चाहिँ तपाईँले गरेको थियो, पर त्यो तपाईँहरूको सानो टिमीको उसमा त्यो कुरा गरेको थियौँ हामीले, हो त्यतिखेर गरेको थियौँ।
करियरका कुरा, रोल मोडल्सहरू बनाउनको लागि थियो। तर बसन्तजी, आजको हाम्रो कुराकानीबाट दर्शकहरूले, श्रोताहरूले केही की टेकअवे लिनुपर्ने छ नि, एउटा सौहार्दताको लागि के गर्नुपर्छ त्यो सोचौँ। हामी सबैजनाको जिम्मेवारी हो त्यो, अदरिङ नगरौँ के। मूल समस्या मूल बिहेभियरमा गइदिउँ, पात्रमा गयो भने रिस र द्वेष बाहेक केही हुँदैन। यो प्रेसर कुकरमा सिटी पनि लाग्न नगर्ने गरी आगो दिएको देही नगरौँ। यो हाम्रै देश हो होइन, हामी बस्ने देश हो क्या। दोस्रो, जसले 23 र 24 गते यत्रो क्रान्ति गरे उहाँहरूकै मताधिकार सुरक्षित नहुने गरी निर्वाचनको बाटो भन्दा पनि उहाँहरूको सहभागिता हुने गरी होइन, यो गर्नुपर्छ। लोकतन्त्रप्रति साँच्चै निष्ठावान हुने हो भने, एकदम ट्रुथफुल हुने हो भने चाहिँ नि सबैको मताधिकार सुनिश्चित गरौँ। त्यो पर्फेक्सन नभए पनि तपाईँको मैले भने नि I voting छ, इभिएम छ, अन्तर जिल्ला र विदेशमा बसेको नागरिकले भोट गर्ने होइन, I voting छ, त्योभन्दा एक लेभलको लेस फेभरेबल तर इलेक्ट्रोनिक भोटिङ मेसिन छ, त्यो पनि नगर्ने हो भने पेपर ब्यालेटैबाट जाउँ, तर सुनिश्चित गरिदिउँ।
अन्तर्जिल्ला मतदानको लागि, विदेशमा बसेको लागि पनि।
यो नोट चल्ने भोट नचल्ने एउटा पर्सपेक्टिभ भयो। अर्को चाहिँ नि जुन व्यवस्थामा हामी छौँ लोकतन्त्र, त्यसमा हामी सबैजना त इक्वल छौँ, अनि कोही चाहिँ नि बढी इक्वल किनभने उनीहरू काठमाडौँमा जन्मे, अरू चाहिँ लेस इक्वल किनभने उहाँहरू दार्चुलाबाट यहाँ पढ्नको लागि आउनु पऱ्यो त गर्नु भएन नि। Let's really be honest towards लोकतन्त्र। र अर्को एकदम महत्त्वपूर्ण चाहिँ नि वैकल्पिकहरू एकै ठाउँमा नआउने हो भने म look at me as a messenger, look at me as a जोड्ने कडी, त्यो सँगै आयो भने जुन 23 र 24 गतेको यो जेनजी विद्रोहको मर्म छ त्यसलाई एक लेभलको अगाडि लानको लागि, यो भ्रष्टाचार हटाउनको लागि अथवा इक्वल अपर्च्युनिटी क्रिएट गर्नको लागि गर्नुपर्ने काम यति धेरै छ, यति धेरै छ। त्यसमा जसले 24 घन्टा काम गर्छु भने पनि त्योभन्दा नि बढी काम छ। त्यसमा चाहिँ सहकार्य गर्नको लागि त्यो जुन ठाउँमा पुग्नुपर्छ नि त्यो ठाउँको लागि चाहिँ कोलाबरेट गरौँ।
धन्यवाद सुमनाजी।
Thank you.
हस्।
हस्।